NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी अब नयाँ गठबन्धन कति सम्भव, कांग्रेस-एमाले गठबन्धन केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्न लागेको हो त, अथवा शेरबहादुर देउवाले किन केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने, यसको कारण र आधार के हुन सक्छ? प्रचण्डले अब अर्कै चमत्कार त गर्दै हुनुहुन्न, अब के गर्नुहुन्छ? कांग्रेस माओवादी गठबन्धन कति सम्भव? फेरि पनि हामी यसबारेमा आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा तीन पार्टीका तीनजना नेता हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दलबहादुर शाहीजी, तपाईँ नेता, नेपाल कम्युनिस्ट पार्टी एमाले। अब केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्न लागेको,
यो उदारतिर दुई शीर्ष नेता नेकपा एमालेको अध्यक्ष र नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको भेट यो अति राम्रो कुरा हो। तर यो सत्ता गठबन्धनतिर जोड्नुहुन्न के?
तीन पटक भेटे 3 दिनमा लगातार गोप्य भेटवार्ता भयो, सम्झौताहरू भए।
नै अब हुनसक्छ। अब चाहिँ टिआरसी विधेयकदेखि लिएर सबै कुरा जनआन्दोलनका दुई महान मित्र एमाले र काङ्ग्रेस यो फाड्नु हुँदैन थियो। 72देखि काङ्ग्रेसले सुरु गर्यो। अब यो रियलाइजेसन काङ्ग्रेसमा हुनसक्छ, तर एमालेको पनि एउटा आफ्नो विरासत के छ भन्दाखेरि उसले आजसम्म कुनै पनि गठबन्धनलाई छोडेर भागेर हिँडेको इतिहास छैन। अरूले भागे होलान्, काङ्ग्रेसले छोड्यो, माओवादीले छोड्यो, आफ्नै पार्टीका नेताहरू टुक्रिनु भयो होला, तर एमालेको मूल स्पिरिट, एमाले ओलीले कुनै पनि नेतालाई, चाहे माधव नेपाललाई होस्, चाहे झलनाथ खनाललाई होस्, चाहे चाहिँ शेरबहादुर देउवाको 59 सालको माघ 19को सरकार हेर्नुहोस्, सुशील कोइरालाको सरकार हेर्नुहोस्, 47 सालमा कृष्णप्रसाद भट्टराई हेर्नुहोस्, गिरिजाबाबु हेर्नुहोस्, सुशील कोइराला हेर्नुहोस्, एमाले आजसम्म कुनै पनि गठबन्धनबाट विमान गरेर भागेको इतिहास छैन।
त्यसो यसबाट के गर्छ त एमाले?
अब यो अहिले यसलाई दुई शीर्ष नेताको भेटलाई देश गृह निर्माण हो।
जनता जान्न चाहन्छ, बताउनुहोस्।
एमाले काङ्ग्रेस जस्ता पार्टीले एक वर्ष दुई वर्ष विपक्षमा बसेको भर बस्दैमा देशप्रति राष्ट्रिय आवारा हुन मिल्दैन, होइन? एक सानो पार्टी सरकारमा जानु र काङ्ग्रेस र एमाले विपक्षमा बसे पनि हामी राजकीय पार्टी हौँ। किन भन्दाखेरि संविधानले के भनेको छ, विपक्षी दलको नेतालाई देशको एउटा राष्ट्र सरकारकै एउटा अङ्ग मान्छ। तपाईँको चाहिँ संवैधानिक परिषद हुन्छ, कानुन परिषद हुन्छ। यो सबै हेर्दाखेरि उहाँहरू दुईको भेटलाई, यो सौहार्दतालाई देशको एउटा सौभाग्यको रूपमा मान्नु न, त्यसलाई सबै सधैँ गठबन्धनै नजोड्नु न। गठबन्धन भन्दा भन्दा मान्छे वाक्क भइसक्यो।
तर सहमतिहरू धेरै भएका छन्। दयालु शाहीजी, यसबारेमा केही समयपछि आउनेछु। रञ्जित कर्णजी, तपाईँ नेता नेपाली कङ्ग्रेस, यो गठबन्धनको जुन कुरा आइरहेछ नि, कांग्रेस-एमाले गठबन्धन कति सम्भव छ? केपी शर्मा ओली र शेरबहादुर देउवा मिलेर नयाँ सरकार बनाउने।
संविधान बनाउँदाखेरि संविधानको सबभन्दा सुन्दर पक्ष के थियो भने जब मधेसी दलहरूले बहिष्कार गरेका थियो, हामीले के भनेका थियौँ भने यो संविधानको सबभन्दा सुन्दर पक्ष के हो भने संविधानलाई संशोधन गर्न सकिन्छ समय र आवश्यकता अनुसार चाहिँ। र त्यो तपाईँहरू मिनिस्ट्रीमा आउनुहोस्, कुनै समस्या छ भने, संविधानमा समस्या छ भने संसदबाट संविधानलाई संशोधन गर्न सकिन्छ। आज संसदीय व्यवस्थामा आइसकेपछि हामी दोस्रो पटक संसदीय व्यवस्था अभ्यास हामी गर्दैछौँ र गत संसदीय निर्वाचन भइसकेपछि एउटा लोकतन्त्रको र पार्लियामेन्ट्रीको सिस्टमको सबभन्दा सुन्दर पक्ष के हुन्छ भने जस संसदभित्र जुन ठुलो पार्टी हो संसदभित्र, त्यसले सरकारको नेतृत्व गर्न सक्नुपर्छ। अहिले हाम्रो मुलुकमा न कुनै सिद्धान्त छ, न कुनै वाद छ, कुर्सीवाद सत्तावाद मात्रै छ।
त्यो तपाईँको कारणले हो नि, किन काङ्ग्रेस र एमाले नमिले कसको कारणले?
त आज म भन्दैछु, आज ऋषिजी म आज
कसले हो र मङ्गलले आफ्नै ढङ्गले, तपाईँहरू बिग्रिया कसको कारणले? आफै झगडा गरेर, द्वन्द्व गरेर, विवाद गरेर।
अब ऋषिजी म भन्दैछु, तपाईँको कुरालाई म कन्टिन्यू गर्न चाहन्छु म। र जब हामीले एउटा पार्लियामेन्ट्री सिस्टमको बेसिक फन्डामेन्टल थ्योरीलाई स्वीकार गर्न चाहेनौँ, कस्तो भयो? हामीले चाहेर नचाहेर पनि तेस्रो पार्टी मुलुक आज तेस्रो पार्टी आज माओवादीको नेतृत्वमा क्रमशः कहिले काङ्ग्रेससँग कहिले एमालेको सहकार्यमा सहयोगमा विभिन्न कारणले आज चाहिँ सरकारको नेतृत्व गरेको अवस्था छ। हाम्रो कुरा के त्यही गलत थियो, चाहे काङ्ग्रेसले नेतृत्व गर्नु पर्थ्यो वा काङ्ग्रेसले सकेन भने मुलुकको दोस्रो पार्टी एमालेको नेतृत्वमा सरकार बन्न सक्नु पर्थ्यो। तर हामी सकेनौँ। यो भुल हामीबाट भएकै हो, यो भुललाई हामीले सच्याउन सक्नुपर्छ। अर्को गम्भीर कुरा के भयो भने आज सबै विषय बहस कुरा के छ भने यो संविधानबाट आएको संविधानमा के त्रुटिहरू छन् जसले गर्दाखेरि जस्तो समानुपातिक व्यवस्था जुन समानुपातिक व्यवस्थाले नेपालको राजनीतिक थायत हुन सकेन, जसको कारणले चाहिँ यो सानो सानो पार्टीहरू आउने, थर्ड पार्टी फोर्थ पार्टीले पार्टीको मुलुकको नेतृत्व गर्न सक्ने जुन यो अस्वाभाविक कुराहरू नेपालको पोलिटिक्समा प्रवेश गरिरहेको छ, यसलाई व्यवस्थित गर्न पनि हामीले संविधानका के कुराहरू हामीले सच्याउनु पर्छ, संशोधन गर्नै पर्छ लगायत धेरै कुराहरू छन्। प्रदेशको सन्दर्भमा चाहिँ यो अहिलेको संहिताको सन्दर्भमा पनि अहिलेको संहिता लिएर जाने कि र सुधारेको संहिता लिएर जाने यसलाई चाहिँ कि बहसहरू भएका छन्। अहिले चाहिँ यो जबसम्म नेपालको आर्थिक समृद्धि र विकासको लागि चाहिँ जबसम्म यो अहिलेको संविधानको यी कुराहरूलाई हामीले संशोधन गर्न सकेनौँ भने मुलुक फेरि अर्को दुर्घटना हुनसक्छ। र यसको लागि र कुरा यथार्थ कुरा के हो भने काङ्ग्रेस र एमाले नै संविधान बनाउने मुख्य पात्र पनि हुन् र संजोगले नेपालको अहिले जनताले दिएको म्यान्डेट पनि अहिले चाहिँ काङ्ग्रेस पहिलो पार्टी र एमाले दोस्रो पार्टी। ल खबरदार, आज दुइटै पार्टी मिलेर नेपालको संविधानलाई के के एजेन्डाहरूलाई सच्याएर जान सक्छ भने तिम्रो सत्ता लाग्यो भने फेरि संविधानका त्रुटिहरू जसले गर्दाखेरि नेपालको राजनीतिक थायित्व लिन सकेका छैन, नेपालको आर्थिक समृद्धि र विकासको गाडी कुद्न सकिरहेको छैन, अहिले यो संविधानको समस्याहरू छन् त्यसलाई संशोधन गर खबरदार भनेको छ जनताहरूले चाहिँ। त्यही भएर संजोग आज काङ्ग्रेस पहिलो पार्टी हो, एमाले दोस्रो पार्टी हो, दुईटा पार्टी मिलेर आज होइन।
होइन, काङ्ग्रेस पहिलो, दोस्रो, एमाले, तपाईँले केही गर्न सक्नु भएन, अहिले मिल्न सक्ने आधार के छ भन्नुहोस् न।
आज म के भन्न चाहन्छु होइन, अब कुनै आधार होइन, सत्ताको र कुर्सीको बात जान्नु न, कुर्सीवाद र सत्तावादलाई टाढा राखेर अब हामीले संविधानका संशोधनका कुराहरूलाई सहमत हुन सक्यो भने, मिल्न सक्यो भने र संविधानलाई संशोधन गर्न सक्यो भने आज काङ्ग्रेस एमाले मिल्दाखेरि कुनै समस्या छैन भन्ने म भन्न चाहन्छु।
त्यसो भए अब तपाईँको पार्टी सुदेश पराजुलीजी महाधिवेशनमा छ, यतिखेर जारी छ तपाईँको पार्टीको 10औं महाधिवेशन, र माधव कुमार नेपाललाई अझै पनि केपी शर्मा ओलीले मान्नु भएन, अस्वीकार गर्नुभयो र पार्टीको महाधिवेशन उहाँले बहिष्कार गर्नुभयो। एमाले र एकीकृत समाजवादीको बिचको सम्बन्ध अब कसरी अगाडि बढ्छ त यो महाधिवेशनपछि?
कम्युनिस्ट पार्टीको मूलत रूपमा अहिले कम्युनिस्ट पार्टीलाई हेर्ने दृष्टिकोणमा आफ्ना नेताका आफ्ना मान्यता र दृष्टिकोणहरू, नेताजन्य दृष्टिकोणहरू छन्। सैद्धान्तिक वैचारिक मान्यताका आधारमा त्यसलाई हेरेर निष्कर्ष निकालेर त्यसमा एकताबद्ध हुने होइन कि नेताको इगोजमको एउटा कारणले गर्दाखेरि हाम्रा नेताहरू कोही ओल्लो भित्तामा कोही पल्लो भित्तामा पुग्नुभयो। तर हामी के चाहन्छौँ भने माधव नेपाल र केपी ओली लामो सङ्घर्ष गरेर एउटै रथमा हिँडेर कम्युनिस्ट आन्दोलनलाई यहाँ ल्याउनु भएको पात्रहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ। मूलत माधव नेपाल नै कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म पुर्याउने मूल नेताको रूपमा हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहे झापा विद्रोहको कुरा होस्, कोअर्डिनेसन केन्द्र होस्, चाहे माले होस्, त्यहाँबाट मार्क्सवादी र एमाले होस्, त्यस पछाडि एमाले र समाजवादी बने पछाडि आइसके पछाडि कम्युनिस्ट आन्दोलन 2006 सालकै निरन्तरतालाई दशौँ महाधिवेशन भन्दै हामीले यो हाम्रो पार्टीको महाधिवेशन समाजवादको दिशामा जाने पहिलो महाधिवेशनको रूपमा हामीले लिएर गइरहेका छौँ। र हामीले के भनिरहेका छौँ भने महाधिवेशनमा हामीले विद्रोह गऱ्यौँ हो,
होइन, तपाईँले कसरी विद्रोह गर्नु? तपाईँले त पार्टी फुटाएको हो नि एमाले,
पख्नु न, म भन्दैछु पार्टी फुटाउने र
तपाईँहरू त चोइटेर गएको एमालेको भनाइअनुसार।
ठिकै छ, एमालेलाई त्यो भन्ने छुट छ, किनभने एमाले जन्ममा पनि लोकतन्त्रका लागि लड्ने साथीहरू हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ होइन, त्यो अधिकार सबै प्राप्त छ कि हामीले के अरे चाहिँ हामीलाई पनि त्यो प्राप्त छ, एमालेलाई के भन्ने दृष्टिकोण हामीले पनि बनाउन सक्छौँ। यो बहस र विवादको विषय होइन, किनभने एमाले के भन्छ र काउन्टरमा मैले के भन्छु भन्ने कुराको महत्त्वपूर्ण कुरा हुँदैन। हामी वैचारिक राजनीतिक धरातलमा के कहाँ उभिन्छौँ र कहाँ जान्छौँ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको कारणले मैले जोड्दै थिएँ, अहिले यो समाजवादको दिशामा जाने पहिलो महाधिवेशन कम्युनिस्ट पार्टीभित्रकै, समग्र कम्युनिस्ट पार्टीभित्रकै यो पहिलो महाधिवेशन हो र हामी अब सम्पूर्ण वामपन्थी दलहरूलाई एक ठाउँमा उभ्याउनका निम्ति, मूलत समाजवादलाई मान्नेहरूलाई एक ठाउँमा उभ्याउनका निम्ति यो महाधिवेशन केन्द्रित गर्छौँ। र अबको यो महाधिवेशन अब 4-5 दिनमा सकिँदैछ र हामी नेकपा एमालेसम्मको सम्बन्धलाई मूलत सुधार्न चाहन्छौँ,
त्यसो तपाईँले एमालेसँग मिलेर जाने अब।
सुधार्न चाहन्छौँ हामी सम्बन्ध। तर म एउटा कुरा भन्न चाहन्छु,
तर केपी शर्मा ओलीले तपाईँको पार्टीलाई मान्यतै दिनु भएन, महाधिवेशन जानु बहिष्कार गरिदिनु भयो,
केपी ओलीका बारेमा किन धेरै टिप्पणी गर्ने? दयालबहादुर कमरेड र म केपी ओलीको सँगै बसेर नजिकबाट केपी ओली कस्तो हुनुहुन्थ्यो, के खानुहुन्थ्यो, कसरी हिँड्नुहुन्थ्यो, कतातिर टोपी लाउनुहुन्थ्यो, कतातिर जुत्ता फर्काउनुहुन्थ्यो, सबै जानेको बुझेको मान्छे हो। त्यसो भएको कारणले केपी ओली आउँदा के फरक पर्छ, नआउँदा के फरक पर्छ, त्यो के फरक पर्दैन।
केही फरक परेन तपाईँ पार्टीलाई?
किनभने
देशको ठुलो नेता,
त्यो
प्रमुख पार्टीको प्रमुख नेता, अहिले गठबन्धनको किङ मेकर,
उहाँलाई काम विषय अब ठिक हो, केपी ओलीलाई किङ मेकर भन्न हामीले के अरे चाहिँ मैले भन्ने नभनेको छैन। केपी ओली प्रमुख पार्टीको, सेकेन्ड पार्टीको लार्जेस्ट, सेकेन्ड लार्जेस्ट पार्टीको प्रमुख नेता, उहाँ आउनु भएन भनेर के हामी रुँदै हिँड्ने त, हामी चिच्याउँदै हिँड्ने त?
अनि तर तपाईँलाई धक्का लाग्यो नि त।
के धक्का लाग्ने हामीलाई?
महाधिवेशनमा सबै पार्टीका नेता आए तर ओली आउनु भएन।
अनि उहाँ आउनु भएन भने हामीलाई धक्का लाग्यो कि नेपालको राजनीतिक संस्कारमा उहाँलाई धक्का लाग्यो त? के एउटा पार्टी विद्रोही गरिसके पछाडि हामी त सम्बन्ध सुधार्न चाहन्छौँ, बनाउन चाहन्छौँ र भन्न चाहन्छौँ, कमरेड ओली कमरेड, हिजो हामीले जे जे गऱ्यौँ गल्ती कहाँनिर समीक्षा गर्नुपर्ने, कहाँनिर आत्मालोचित हुने हो, जनताको बिचमा कहाँनिर बहस गर्नुपर्ने, कार्यकर्तालाई कहाँ उभ्याएर भन्नुपर्ने हो, भनौँ माधव नेपालका यी गल्ती छन्, केपी ओलीका यी गल्ती छन्, सैद्धान्तिक रूपमा हामी यहाँ चुक्यौँ, वैचारिक रूपमा यहाँ चुक्यौँ। अब हामी सबैले, हाम्रो चाहिँ माननीयज्यूले, मैले, अब त्यहाँ दोस्रो पुस्ताका लियरका नेताहरूले भनौँ, लिडरसिप उहाँहरू चाहिँ अस्ताउँदो घाम हो। केपी ओली र माधव नेपाल यो र कम्युनिस्ट आन्दोलनको अस्ताउँदो घाम हो र उदाउँदो घाम हामी हौँ। त्यसो भए कारण हामी जस्ता मान्छेले प्रकाश दिनु पर्यो क्या, दुनियाँलाई भन्नु पर्यो कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले लिएर जाने हो भने अब तपाईँहरूले एकचोटि आफूलाई समीक्षा गर्नुहोस्, किनभने लामो इतिहास भएको मान्छेले समीक्षा गर्नुपर्छ, त्यो इतिहासलाई के अरे सम्मान गर्ने ठाउँमा पुर्याउनुपर्छ र त्यो रक्तिम र लाल इतिहास भएको मान्छेले साँच्चीकै भन्ने हो भने अब कम्युनिस्ट आन्दोलनलाई मात्रै होइन, हामी वैचारिक राजनीतिक रूपमा फरक भए पनि नेपाली काङ्ग्रेसको सहकार्यमा लोकतान्त्रिक मूल्य मान्यतासँग नेपाली काङ्ग्रेससँग पनि सँगै छौँ भने हामी प्रगतिशील जनपक्षीय के अरे सुधारका निम्ति हामी कम्युनिस्टहरू एक ठाउँमा छौँ। लोकतान्त्रिक मान्यताहरूलाई काङ्ग्रेससँग नजिक रहेर काम गर्छौँ र जनपक्षीय र प्रगतिशील सुधारका निम्ति वामपन्थीहरू एक ठाउँमा पुग्छौँ भनेर हामी उभिरहेका छौँ भने यो समग्र कम्युनिस्ट आन्दोलनलाई नि एक ठाउँमा उभ्याउनुपर्छ र लोकतान्त्रिक मूल्य मान्यता बोक्ने, प्रजातान्त्रिक धार बोक्ने चाहिँ नेपाली काङ्ग्रेसलाई पनि सम्बन्ध सुधार गर्दै समृद्धिको दिशामा देशलाई अब हामीले अति भयो, तपाईँलाई थाहा छ कि तपाईँले बुझ्नु भएको छ, आज तपाईँले अघि पनि भन्दै हुन्थ्यो उद्योग कल कारखाना बन्द छन्, पर्यटन उद्योग बन्द छ, नेपालका चाहिँ तमाम चाहिँ शैक्षिक संस्थाहरू बन्द हुँदैछन्, ब्रेन ड्रेनको समस्या भइरहेको छ, एउटा युवा नेपालमा नबस्ने स्थिति बनिरहेको छ। यो अवस्थालाई कसरी हामीले सुधार्ने हो? आज जापान त्यसै जापान बनेको होइन नि, भियतनाम त्यसै भियतनाम बनेको होइन नि, क्युबा त्यसै बन्दै छैन नि। त्यसो भएकाले हाम्रा कम्युनिस्ट पार्टीका नेताहरूले अझ बढी सोच्नुपर्छ, अझ के अरे नेपाली काङ्ग्रेसका नेताहरूले अझ अरू देशबाट सिकेर यो देशलाई कसरी समृद्धिको दिशामा लानुपर्छ।
होइन, अहिलेको अवस्थामा तपाईँको पार्टीको महाधिवेशनको बारेमा चर्चा गरिराखेको छु। अब तपाईँले भन्नुहोस्, केपी शर्मा ओली प्रधानमन्त्री बन्दाखेरि देशमा निकास हुन्छ, विकास हुन्छ? ठ्याक्कै
त्यो त तपाईँले नेपालमा 2046 साल यताका अरू सबै सरकार चल्ते चल्ते हुन्, दुईटा मात्रै सरकार हुन् के, तिनवटा मात्रै सरकार हुन्, अरू चाहिँ जिम्नास्टिक ऐजहरू हुन्। एउटा 48 सालमा गिरिजाबाबुको चाहिँ बहुमत प्राप्त सरकार हो, एउटा 74देखि 78सम्म ओलीको नेकपाको करिब करिब 2/3 बहुमत सहितको नजिकको सरकार हो र अर्को 65को पुष्पकमल दाहालको सरकार हो। हामी नेपालमा के छ भन्दाखेरि यी तिनै सरकार ढाल्ने एउटै शक्ति छ, अरू पनि होलान्, एउटै शक्ति छ, नभनौँ होइन।
भन्नुहोस् न तपाईँ, को हो त सरकार हाल्ने?
अब किन भन्दाखेरि अहिले त मोदीजीले पनि अस्थिरताबाट स्वाद चाखिहाल्नुभयो होइन, र काङ्ग्रेस अहिले पनि स्वाद चाख्यो।
र उत्कर्षकालको काङ्ग्रेस आएर उत्कर्षकालको भाजपाले कहिल्यै पनि नेपालमा स्थिरता चाहेनन्। तर चाहिँ जुन नेपालको स्थिरताले नेपालमा अस्थिरता लादेर भाजपा काङ्ग्रेस अहिले जो 20-30 वर्ष जमन चक्र लाद्यो त्यसको फल अहिले काङ्ग्रेस अहिले पनि बेहोर्यो र मोदीजी पनि भारतको राजनीतिभन्दा पनि यो खुफिया संस्था हाबी छ हेर्नुहोस्। र उसले त्यसो भएको हुनाले नत्र केपी ओलीलाई देशले चाहेकै हो। अब हाम्रा केपी ओलीका सहकर्मीहरूलाई मोदीजी र देउबाजीले उकास्नुभयो। मैले त माधव नेपाल कुमारलाई भने हेर्नुहोस् यो प्रचण्ड अहिले 22 महिना तपाईँले जसरी सताउनु भयो त्यस्तै गरी अहिले ओलीलाई सताइराख्नु भएको छ। तपाईँ प्रधानमन्त्री भएको भने त्यही गर्नुहुन्थ्यो, भोलि अल्प नलाग्नुहोस् भन्नुहुन्थ्यो। अस्ति फेरि भेट भयो मेरो, दयालजी तपाईँले मलाई भेटेको बेला एउटा भनेको कुरा साँचो लाग्यो भनेर फेरि आउनुहोस्। सुदेशजीले नै एउटा पहल गरेर मलाई माधव कुमारलाई म भेट्ने तर्खरमा थिएँ, तर अलि ढिलाढालो भइरहेको छ, फेरि आउनुहोस् भन्नुभएको छ। तर उहाँले एउटा रियलाइज गर्नुभयो हेर्नुहोस्, ओली मलाई लाग्छ 76 सालतिर हुनसक्छ। मैले के भने 66देखि 67सम्म जसरी प्रचण्डले तपाईँले सताउनु भयो त्यसरी अहिले ओलीलाई सताइराख्नु भएको छ भने अब अहिले समय पुराना कुरा नकोट्याउँ होइन, किन भन्दाखेरि यो यात्रा
होइन, अहिले पनि त प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, तपाईँकै पार्टीको समर्थन।
त्यो अहिले म भन्छु, मैले अस्ति भने 74देखि 79सम्म 78सम्म ओलीलाई सताउनु पनि अपराध थियो, अहिले प्रचण्डलाई सताउनु पनि अपराध हुन्छ। केपी ओलीले गणेशमान सिंह हुनैपर्छ, किन भन्दाखेरि
त्यसो केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्न अहिले,
उहाँले प्रधानमन्त्री बन्ने होइन, प्रधानमन्त्रीलाई देश निर्माणको निम्ति मोबिलाइज गर्ने हो।
त्यसो केपी शर्मा ओली अहिले प्रधानमन्त्री नबन्ने
कुनैलाई पनि मैले देउबा, प्रचण्ड, ओली तिनैलाई मेरो सल्लाहकार के छ भन्दाखेरि आफू प्रधानमन्त्री हुँदाखेरि जति सजिलो हुन्छ नि, सजिलो खोजिन्छ नि, त्यस्तै अर्कालाई प्रधानमन्त्री हुँदा पनि सजिलो पार्ने हो, होरमा उत्रौँ न।
होइन। प्रधानमन्त्री पद पाउँदाखेरि मान्छेले सिटिपी छोड्छ दयालबहादुर शाहीले।
त्यसै भने प्रधानमन्त्रीलाई आजसम्म हाम्रा तिनै नेताहरूको दौड के भयो भन्दाखेरि आफू प्रधानमन्त्री हुँदाखेरि मजाले उपरकुटी लाउने, मजा खोज्ने, अर्काले पनि सघाइदेऊ ठान्ने, अर्को हुने बित्तिकै सताउने। अब त्यो सताउने होइन, सघाउने एउटा युगमा प्रवेश गरौँ न।
त्यसो भए ठ्याक्कै काङ्ग्रेसले अहिले केपी शर्मा ओलीलाई आधिकारिक रूपमा किन प्रस्ताव गर्यो प्रधानमन्त्री बन्न?
अब दुई तिन कुराहरू हामी अब युवा साथीहरू पनि छौँ, हाम्रो आदरणीय सिनियर हुनुहुन्छ पनि। र यो नेपालको पोलिटिक्समा जब लिडरसिप इमेच्योरिटी हुन्छ, हामी आफूले राम्ररी र सुझबुझले काम गर्न सक्दैनौँ र के समस्या आउँछ भने र हामीले जहिले पनि विदेशीलाई गाली गर्ने आरोप लगाउने चलन प्र्याक्टिस छ हो। मलाई के लाग्छ, नेपालको राजनीतिमा हामी त्यो कमजोर छैनौँ। नेपालको पोलिटिक्समा कुनै विदेशी आएर वा भारतबाट आएर कसै एजेन्टले कसैले खेलिदिने भन्ने कुनै सम्भवै छैन।
त्यो सम्भव छैन।
त्यो कुरा चाहिँ कसैको होइन, पूर्ण असहमति पहिलो कुराहरू र त्यो कुरा हामी गर्दा नगर, किनभने एउटा कुरा सिम्पल कुरा, 62-63को जनआन्दोलनमा हुँदाखेरि होइन र हाम्रो छिमेकी मुलुकहरू भनौँ वा अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ राजालाई स्थापित गर्न खोजेकै हो नि, तर जनताको म्यान्डेटले राजनीतिक पार्टीको प्रेस दबाबले हामी त्यो कुरालाई मानेनौँ होइन।
दयालबहादुर शाहीको कुरासँग तपाईँको विमति छ। कसरी असहमति, किन असहमति? ठ्याक्कै 1 2 3।
त्यो नेपालको लोकतन्त्र पनि, नेपालको लोकतान्त्रिक गणतन्त्र पनि नेपाली जनताको बलमा, नेपाली नेताको बलमा आएको कुरा हो, कुनै विदेशी बलमा आएको होइन। पहिलो कुरा चाहिँ होइन, जब हामी असक्षम हुने, हामी काम गर्न नसक्ने अनि हामी चाहिँ लास्टमा गएर चाहिँ थुपारिदिने यो कुरा चाहिँ अब होइन त्यो यस्तो कुराहरू हामी गर्दै नै गर्दै गएर आज आज यस्तो होइन, यस्तो कुरा
त्यसो भए नेपालमा गणतन्त्र आयो विदेशीको इसारामा आएको होइन, होइन दयालबहादुर शाहीजी? ठ्याक्कै भन्नुहोस्, विदेशीको हात छ नि त।
तपाईँले जनआन्दोलन देख्नु भएन, जनआन्दोलन ल्याएको हो कि विदेशीले ल्याएको हो तपाईँलाई थाहा होला नि।
होइन होइन।
तपाईँ भन्नुहोस् जनतालाई,
जो जनआन्दोलनले ल्यायो, जनताले ल्याएको हो। अब एउटा कुरा हेर्नुहोस्, तर सँगसँगै विदेशीको यो देश भाँड्नमा बिगार्नमा हात छ, प्रयास हुन्छ।
तपाईँले भन्नु विदेशीको हात छ भन्नु परिवर्तन।
जस्तै संविधान सभाको बैठानमा हामीले प्रचण्डलाई सम्झायौँ, आफ्नो ठाउँमा छ, तर उठानमा माओवादीका नेतालाई भारतमा उठन बसनमा केही न केही शङ्काको पाटो छ एक। र भारतले आफू एउटा 5-6 शताब्दी अपमानित भएको हुनाले भारतलाई अर्काको इज्जत गर्ने कला थाहा छैन उसलाई। किन भन्दाखेरि हाम्रो संविधान घोषणा गर्दाखेरि प्रतिनिधि पठाएर तिमीहरूको संविधान स्थगित गर। अब बेलायतको संसदले भारतको स्वतन्त्रता घोषणा गरे देश हुनाले उसलाई सामान्य लाग्यो। नेपाललाई त पैसा दिएको भरले कसैको विवाह स्थगित गर्न पाइन्छ? पैसा लैजा भनिन्छ विवाह चल्छ।
त्यसले धनी भोलि हामी नेपाल धनी हौँला, भारतलाई सहयोग गरौँला, अहिले भारतसँग पैसा होला ऊ हामीलाई सहयोग गर्ला। आर्थिक सहयोग र स्वाभिमानको पाटो जोड्न पाइँदैन। तपाईँले मलाई 10,000 रुपियाँ ऋण दिए भरमा मेरो छोराको विवाह क्यान्सल गर्न पाइन्छ? यो तिमीहरूको संविधान घोषणा बेलायतबाट, सुन्नु न, बेलायतबाट स्वतन्त्रता घोषणा भएको मुलुक हुनाले भारतलाई लज्जा लागेन।
त्यसो भए रञ्जितजी र सुदेशजी
यो जयशङ्करजीको नेपाल आगमन, यो उहाँको एउटा अपमानित राष्ट्रले अर्को राष्ट्रको सम्मान गर्न जान्दैन।
त्यही हो त रञ्जितजी।
उहाँको व्यक्तिगत नितान्त कुरा हो। मलाई लाग्छ यो हामी नेपाली नेताहरू यति कमजोर छैनौँ। भारतले चाहेर वा चिनले चाहेर वा अरू कुनै शक्तिले चाहेर नेपालको आन्तरिक राजनीतिमा कुनै असर गर्न सक्छ, हामी यति कमजोर छैनौँ, होइन? र उहाँको के कमजोरी हो, उहाँले किन त्यो इन्ट्रेस्टहरूलाई मिट गर्नुभयो वा मानिदिनु भयो वा त्यो कुरासँग प्रभावित हुनुहुन्छ, उहाँको व्यक्तिगत कुरा हो। तर नेपालको नेताहरू यति कमजोर छैनन्। मलाई के विश्वास छ भने जुनसुकै पार्टीको नेता किन हुन् नेपालको निर्णयमा होइन
तर नेपालका नेताहरू स्वार्थी छन्, व्यक्ति छ नि, इन्ट्रेस्टमा काम गर्छन्, तपाईँलाई थाहा छैन, वफादार छैनन्, इमान्दार छैनन्।
होइन होइन एउटा कुरा के हुन्छ, जब हामी होइन एउटा समस्या हामीभित्र छ, कहिलेकाहीँ हामी आफ्नो स्वार्थले, आफ्नो कारणले, सत्तामुखी कारणले, सत्ताको लागि चाहिँ कुर्सीवादको कारणले गर्दाखेरि कहिलेकाहीँ हामी चाहिँ आफ्नो दोषलाई लुकाउनु चाहिँ कहिलेकाहीँ हामी विदेशीहरूलाई दोष दिने चलन प्र्याक्टिस हो त्यो कुरा चाहिँ। आफू चाहिँ सक्षम नहुने, आफू इमान्दार हुन सक्ने अनि अरूलाई दोषी देखाउने, कमसेकम त्यो चस्मा हामी फ्याल्नुपर्छ। अब चाहिँ अब नेपाली जनताले होइन, अब यो
त्यो चस्मा कसले फाल्ने? तपाईँहरूले छ नि आज आफूलाई सुधार्नु पऱ्यो, करेक्सन गर्नु पऱ्यो नि त।
होइन म आग्रह गर्न चाहन्छु, म आग्रह के
तपाईँहरूको जीवनशैली, तपाईँको उठबस, तपाईँको खानपान,
अनि ऋषिजी
एउटै केसमा पनि काङ्ग्रेसका नेता दुई, त्यो 72मा दुई किसिमका देखिए। एक, भारतको अगाडि जो डग्नुहुन्न, कहिहाल्नुपर्छ जयशङ्कर तिमी आफ्नो हिसाबले बाटो जाऊ भन्ने देखियो भने, अर्को भारतलाई कति रिस उठ्यो होला भन्नुभयो हाम्रो चाहिँ महामन्त्री गगन थापाले त्यतिखेर। त्यसैले र प्रदीप गिरीले भोट नै हाल्नु भएन। काङ्ग्रेसले संविधान जस्तो घोषणा जस्तो गर्ने एउटा उत्सवको दिनमा भोट नहाल्ने सांसदलाई भारत रिसाउँछ भनेर कारवाही गर्न सकेन। त्यसैले यो छ
त्यही हो रञ्जितजी।
होइन, यो होइन उहाँको
प्रवृत्ति।
किन तपाईँले किन गलत काम गरिरहनु भएको छ?
सुन्नु, उहाँको होइन साइजोको सबै ओयात कुराहरू हुन् होइन, यो पहिले ओयात कुराहरू हुन्, पहिले कुराहरू चाहिँ होइन।
भारतको छ नि पक्षमा काम गरिरहनु भएको छ उहाँले भन्नु, उहाँ कुरा हुन्।
उहाँको एउटा कुरा उहाँले आफ्नो पार्टीलाई हेर्नु पऱ्यो नि। एउटा कुरा एमाले कम्युनिस्ट पार्टी यस्ता पार्टी हुन् नेपालको सन्दर्भमा चाहिँ जसले कमसेकम चिनबाट आएका कम्युनिस्ट नेताहरूलाई आफ्नो पार्टीभित्र प्रशिक्षण गराउँथे एज ट्रेनर, एज प्रशिक्षण नीति पोलिसीको ठाउँमा। नेपाली काङ्ग्रेस मात्रै एउटा पार्टी हो, हुनसक्छ हामी विदेशीको सन्दर्भमा हाम्रो राम्रो सम्बन्ध हुनसक्छ होला, तर नेपाली काङ्ग्रेसको आन्तरिक कुनै पनि गतिविधिमा हामी विदेशीले बोलाउँदैनौँ। त्यही भएर उहाँहरूले कुराहरू भनिसक्नु भयो। उहाँहरू एउटै चलन प्र्याक्टिस के हो भने कुनै नेता, कुनै देशको नेताहरूलाई कुनै विदेशीलाई गाली गरेर अर्को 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 देश खुसी हुनसक्छ भने त्यसको आधारमा उहाँले बढी प्र्याक्टिस गर्ने हो। त्यो कम्युनिस्टको चरित्र देखिएको छ, त्यो उहाँको त्यो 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 स्कुलबाट आएको हुनाले हुनसक्छ। त मलाई लाग्छ नेपालको सन्दर्भमा अहिले कम्युनिस्टको राजनीतिक दलहरू धेरै सुधारिएको अवस्था छ। नेपालको राष्ट्रियताको सन्दर्भमा सबै इमान्दार देखिन्छ अहिले मेरो सन्दर्भमा चाहिँ होइन र देखिन्छ, नेपाल कम्युनिस्ट देखिन्छ मलाई लाग्छ, मलाई विश्वास म गर्छु त्यो कुरा चाहिँ होइन।
तपाईँहरू इमान्दार हुनुहुन्छ, राष्ट्रको बारेमा सबैजना एक छन्, राष्ट्रिय सहमति छ।
र तर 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 अहिले तर कम्युनिस्ट पार्टीको सन्दर्भमा अझ म हेर्छु कति कम्युनिस्ट पार्टीको सन्दर्भमा चाहिँ विदेशीलाई बोलाउने, ट्रेनिङ दिने, प्रशिक्षण दिलाउने होइन, कमसेकम काङ्ग्रेस निकै टाढा छ अहिलेसम्म चाहिँ। अहिलेसम्म त्यही भएर यी कुराहरू, यो अनवान्टेड कुराहरू, अनावश्यक कुराहरू, प्रमाण छैन के छैन होइन, जे पनि बोल्ने यस्तो उयो कुराहरू नगरौँ। मेरो विशेष आग्रह तपाईँहरूसँग त्यो कुरा चाहिँ पहिलो कुरा चाहिँ। दोस्रो कुरा अहिले पनि हामी के भन्न चाहन्छौँ भने मैले भने अब नेपाली काङ्ग्रेस र एमाले जो आए पनि यदि संविधानको के लुपहोलहरू छ भने जसले संविधानको अहिले पनि संविधान कारणले नेपालको पोलिटिकल स्टेबल हुन सकेका छैन, राजनीतिक थायित्व हुन सकेका छैन, जसले गर्दाखेरि चाहिँ सानो सानो पार्टी चाहिँ प्राइम मिनिस्टर बन्न चाहने, जहिले पनि खेलिराख्ने, थायित्व हुन सक्ने, यस्तो जुन घटनाक्रम नेपालमा घटिरहेको छ यसलाई पनि नेपाली काङ्ग्रेस र एमाले मात्रै ठिक गर्न सक्छ। र आज त्यो भएर यी सत्ताको लागि, स्वार्थको लागि होइन, कुनै कारणले यी दुईवटा पार्टी चाहिँ यी कुराहरूलाई संविधानकै मैले दुई चार कुरालाई संशोधन गर्न सक्छ भने आओस्, त्यो हामी स्वागत गर्न चाहन्छौँ। र अब नेपाल आर्थिक समृद्धि र विकासको अगाडि बढ्न जरुरी छ र मलाई लाग्छ। र अरू पनि पार्टीहरूलाई, काङ्ग्रेस एमाले मात्रै होइन, मात्र नेपालीको पार्टी आउनु पर्यो होइन, अरू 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 पार्टी पनि लिएर आउनु पर्यो, सबै पार्टी मिलेर सकिन्छ भने बहुमतबाट पनि सकिन्छ। यो मतलब काङ्ग्रेस एमालेको मात्र अङ्गणित कुरा होइन, सकिन्छ भने सम्पूर्ण राजनीतिक दलहरूलाई यो अभियानमा ल्याउन सक्यो भने ठुलो उपलब्धि।
तपाईँहरू महाधिवेशनमा केन्द्रित भइराख्दाखेरि राष्ट्रिय राजनीतिमा केही तरङ्ग आउने हो कि सत्ता परिवर्तन हुने हो कि, तपाईँहरूको मनमा सन्तोष छैन, समस्या छैन?
अहिले हामीले हेर्ने कुरा के हो भने नेपालको राजनीति अस्थिर छ।
ठ्याक्कै भन्दाखेरि
होइन? हाम्रो पार्लियामेन्ट्री सिस्टमै त्यसरी हामीले डेभलप गऱ्यौँ। त्यसो भएको कारणले यसलाई हामीले नेताहरूलाई मात्रै, पार्टीहरूलाई मात्रै दोष दिएर हुँदैन, यसमा केही न केही मेकानिजम सुधार्नै पर्छ। यसमा सबै पार्टीले आत्मसमीक्षा गर्नुपर्छ। अर्को कुरा, हाम्रो महाधिवेशनको सन्दर्भमा हाम्रो पार्टीको महाधिवेशन चलिरहेको छ, काङ्ग्रेस एमालेको बिचमा वार्ता भइरहेको छ। यो ठुला पार्टीहरूको बिचमा वार्ता हुनु सकारात्मक पक्ष हो, हामी यसलाई सकारात्मक ढङ्गले नै अगाडि बढ्छौँ। तर म एउटा प्रश्न नेपाली कङ्ग्रेस र एमालेलाई गर्न चाहन्छु। अघि रञ्जित कर्णले उठाउनुभयो कि साँच्चीकै स्वार्थ र कुर्सीवाद होइन भने एउटा दुईटा पार्टीमा, यदि दुईटा पार्टीमा एउटा पार्टीलाई समर्थन गरेर अर्को पार्टी त्यो सरकार बाहिर बस्न सक्छ कि सक्दैन? सबभन्दा ठुलो कुरा त्यो हो। त्यसो भएको कारणले नेपाली कङ्ग्रेस र चाहिँ एमालेको बिचमा सहकार्य होस्, हाम्रो शुभकामना छ।
तपाईँहरूको पनि साथ छ, एकै समाजवादीको साथ छ।
हाम्रो शुभकामना छ।
केपी शर्मा ओली र शेरबहादुर देउवा मिल्दाखेरि आपत्ति गर्नु नै किन गर्ने?
हाम्रो एकदम हामी किन हाम्रो संसदीय अभ्यासमै हाम्रो संसद
ठ्याक्कै भन्नुहोस् न। तपाईँले पहिला विरोध गर्नुभएको थियो, अहिले चुप लागेर बस्नुभयो। त्यसमा
होइन, हाम्रो संसदीय अभ्यासमै त्यो मिल्ने कुरा छुट्छ। एउटा सांसदले पनि संसदभित्र बहुमत बनाउँछ भने त्यसले प्रधानमन्त्री बन्ने अधिकार राख्छ। त्यसो भएको कारणले यहाँ त ठुला दुईटा पार्टीहरू छन्। ठुला दुईटा पार्टीहरूले मिल्ने कुरामा अरू पार्टीले किन विरोध गर्ने? इस्युका आधारमा विरोध गर्ने हो, इस्युका मान्यतामा आफ्नो चाहिने मत राख्ने हो। त्यसो भएको कारणले हामी शुभकामना पनि दिन चाहन्छौँ। महाधिवेशनकै हलबाट हामी भन्छौँ कि नेपाली काङ्ग्रेस र एमाले मिलोस्, तर त्यसमा
सम्भावना कति छ काङ्ग्रेस एमाले मिल्नको लागि? गृहकार्य त सुरु भइरहेछ
केही सैद्धान्तिक विषयवस्तुको प्रश्न त्यस पछाडि आउँछ र जन्मिन्छ। तपाईँले यही ठाउँबाट हामीलाई कुरा गर्नु। सरी, अर्को कुरा म जोड्दै थिएँ अघि छिमेकी मुलुकहरूको बारेमा र छिमेकी नेताहरूको बारेमा हामीले टिका टिप्पणी गरौँ। सबभन्दा पहिला कुरा आफ्नो घरमा चाबी लाउँ। बलियो चाबी दराजमा चाबी लगाइसके पछाडि छिमेकीको के अरे चाहिँ हस्तक्षेप हुँदैन र चोरी हुँदैन भन्ने कुरा हाम्रा नेताहरूले हामीले बुझ्नुपर्छ। र अर्को कुरा, दुईटा पावर हाउस चाइना र इन्डियाको बिचमा पो छौँ त हामी त। हामी के छुट्टै हामीले सत्ता परिवर्तन गर्न सकिन्छ, मान्छेलाई पार्टी परिवर्तन गर्न सकाउँछौँ, तर हामीले छिमेकी बदल्न सक्दैनौँ। किनभने हाम्रो जियोपोलिटिक्स त्यही छ, हामी भू राजनीतिमा त्यसरी जोडिएका छौँ। त्यसो भएको कारणले चाइना र भारतको सम्पूर्ण सहयोगको आजको आवश्यकता हो त। कोही कम्युनिस्ट आयो भने चाइनातिर बढी ढल्किने जस्तो, कङ्ग्रेस लगायत अन्य पार्टी आयो भने भारततिर ढल्किने जस्तो, हामीले बनाउनै नसकेको एउटा चाहिँ फरेन पोलिसीमा जो सरकारमा आए पनि हाम्रा छिमेकीलाई हेर्ने दृष्टिकोण समान हुनुपर्छ। चाहे केपी ओली आउनुहोस्, चाहे शेरबहादुर देउवा आउनुहोस्, प्रचण्ड आउनुहोस्, माधव नेपाल आउनुहोस्, अरू कोही आउनुहोस्, तर हाम्रो छिमेकीप्रतिको दृष्टिकोण समान हुनुपर्छ। हामीले समृद्धिप्रतिको दृष्टिकोण समान हुनुपर्छ। यो गरियो भने मात्रै हामी समृद्धिको दिशातिर जान चाहन्छौँ र हामी यस्तो ठाउँमा छौँ, चाइना र भारतलाई पनि हामी त्यो जोड्न सक्छौँ के। त्यो
होइन, जोड्न सक्छौँ, जोड्नु पनि पर्छ। सञ्जालको कुरा, सडकको कुरा, कनेक्टिभिटीको कुरा गर्दाखेरि होइन, हामी सबैको चाहना छ, जोड्नुपर्छ। र अहिलेको अवस्थामा नेपाल भारत सम्बन्ध, नेपाल चिन सम्बन्ध, नेपालको अन्तर्राष्ट्रिय क्षेत्रसँगको सम्बन्धलाई हेर्ने हो भने भारतसँग नेपाल किन निकट छ त पराजुलीजी?
पहिलो कुरा भारत र हाम्रो भूगोल सजिलोसँगको भूगोल हो होइन। हामी भूगोल चाहे तराई हेर्नुहोस्, मधेस हेर्नुहोस् र इन्डियालाई त्यहीँ परतिर हेर्नुहोस्, भेष संस्कृतिको कुरा हेर्नुहोस्, भूगोलको कुरा हेर्नुहोस्, संस्कृतिको कुरा हेर्नुहोस्, हामी संस्कार संस्कृति पनि एउटै किसिमका लवजमा भारत र नेपालका समुदायहरू छन्। त्यसो भएको कारणले भारत र नेपालको बिचको सदियौँदेखिको सम्बन्ध स्थापित छ। त्यस्तै गरी हाम्रो चाहिँ चाइनासम्मको अर्को किसिमको सम्बन्ध छ। अब चाइना र भारत मात्रै होइन ऋषिजी, हामीसँग त उपस्थिति विश्वको सबैभन्दा शक्तिशाली अमेरिकाको उपस्थिति पनि यहाँ चाहिँ चान्चुने रूपमा उपस्थित भएको छैन। विभिन्न घुमाउरो बाटोबाट आफ्नो उपस्थिति भारत र चाइनालाई कन्ट्रोल गर्नका निम्ति अमेरिकाको उपस्थिति पनि यहाँ त्यत्तिकै मजबुत ढङ्गले आइरहेको छ। त्यसो भएको कारणले यी कुराहरूमा हाम्रा पार्टीका प्रमुख नेताहरू, नेपालको सुरक्षा अङ्गहरू, सरकारको संयन्त्रहरू मजबुत बनाउनुपर्छ र हाम्रो पोलिसीमा काहीँ न काहीँ बलियो ढङ्गले फरेन पोलिसीमा ताल चलाउनुपर्छ। र हाम्रा नेताहरूको भनाइ, कम्युनिस्टको नेता भाषण गर्न पुग्यो भने भारतले यस्तो गर उस्तो गर भनेर भन्ने, अनि कङ्ग्रेस के अरे सत्तामा के अरे सडकमा पुग्ने चाइनाले यस्तो गर उस्तो गर होइन। अब भारतलाई हेर्ने दृष्टिकोण र चाइनालाई हेर्ने दृष्टिकोणमा हाम्रा सबै नेताहरूको समान दृष्टिकोण हुनुपर्छ।
होइन, समान दृष्टिकोण हुनुपर्छ, विचार चिन्तन हुनुपर्छ, सकारात्मक सोच राख्नुपर्छ क्या।
हजुर,
कोही पनि नेता सचेनन् क्या दयालु साइज। किन परिवर्तन भएन नेताहरूमा?
अब के परिवर्तन नभएको होइन भन्ने भन्न मिल्दैन।
ठ्याक्क भन्नुहोस् है, व्याख्या नगरी।
किन भन्नु न, अब कुनै एउटा जमाना थियो 46 सालमा हामी राजनीति गर्दाखेरि कहाँ चाहिँ तिमीहरू जस्तो नाथे पनि राजनीति गर्छ, ऊ चाहिँ राजाले गर्छन् कि बीपी कोइरालाले गर्छ कि दिल्लीले गर्छ, यहाँ तिमी नाथेहरू बोल्नै हुँदैन भन्थ्यो। अहिले दरबार दिल्ली काङ्ग्रेस त्रिकोण बासी भएर अहिले जनताको राज आइसक्यो। 46 सालदेखिका नयाँ शक्तिहरू आइसके सबै, एमाले आयो 46 सालपछि, त्यसपछि आएर माओवादी थपियो, त्यसपछि फोरम थपियो, त्यसपछि अहिले रविजीको पार्टी रासपा आयो। त्यसैले यो पुरानो चाहिँ दिल्ली दरबार काङ्ग्रेस त्रिकोण बिना देश चल्दै चल्दैन भन्ने थियो नि, त्यो होइन। अहिले जनताको राज आइसक्यो। त्यसैले यो 30 वर्षमा 46 सालपछिका यो 30-35 वर्षमा जनता नै देशका मालिक भइसके।
होइन, जनताले तपाईँलाई मान्नु पर्यो, स्वीकार्नु पर्यो नि त।
कुनै चाहिँ उत्तर दक्षिण, अब अहिले हामी हाकाहाकी, अब भारत नेपाल इन्डिया र चाहिँ चिनलाई नेपाल चाहिएको छ भने हामीलाई पनि छिमेकी चाहिएका छन्। होइन भने अब तपाईँ लिपुलेखमा आउनुहोस्, सी जिनपिङ र नरेन्द्र मोदीले संयुक्त दादागिरी गर्नुभएको छ, त्रिपक्षीय सम्झौता गर्नुभयो। बलिया देश मात्रै राख्ने हो भने रुस र अमेरिका मात्रै राखौँ, दुई देश मात्रै छन् विश्वमा दादा। चिनभन्दा अमेरिका, चिन र इन्डियाभन्दा पनि दादा त अरू दुई आयो त महाशक्ति होइन। सानाको पनि इज्जत हो भने सार्वभौमिकता कसैको सानो हुँदैन। हाम्रो चाहिँ लिम्पियाधुरामा त्यहाँ चाहिँ चिनलाई व्यापार चाहिएको छ, त्यो कैलाश मानव सरोवर पर्यटक चाहिए र
होइन, नेपालले किन खुलाउन चाहेन त? त्यसो भए तातोपानीको कुरा गर्दाखेरि चीनसँग सीमा जोडेका धेरै जिल्ला र प्रदेश सरकार छन्, अनि तपाईँहरू सुतेर बस्ने जीवन जहिले पनि काम नगर्ने।
होइन, यो ऋषि त यो हामी एउटा इस्युमा बहस गर्दैछौँ र अहिलेको जनताको सरकार र चासोको कुरा चाहिँ आर्थिक समृद्धि नै हो, विकास नै हो पहिलो कुरा चाहिँ। किनभने हामीले डेमोक्रेसीको लागि लामो समय लड्यौँ, सबै कुरा प्राप्ति पनि भयो, तर अहिले पनि के समस्याहरू छन् अहिले पनि। र भर्खर यो रवि लामिछानेको पार्टी आयो, राष्ट्रतन्त्र पार्टी, होइन र? जनताले त कम समयमा राम्रो भोट दिएकै हो नि, होइन? अपेक्षा थियो, ठुलो अपेक्षा थियो। जुन रविजीले त्यो पार्टीले जनतालाई एउटा भ्रममा जुन पार्नुभयो, ठुलो महाभ्रममा पार्नुभयो, होइन? आज रविजीको त्यो पार्टी आज 100 दिनमा बढी भइसक्यो। अहिले सत्ता लोपताको पार्टी छ भने नयाँ पार्टी आएको घन्टी छ, रविको पार्टी भइसक्यो, होइन र? जनतालाई फिल भइसक्यो। हामीलाई कहिलेकाहीँ हुन्छ नि, यो स्यालले आफूलाई यो बाघको जस्तो फुल ओरेर रङ लगाएर बाघ बनाएर भ्रम दिन्छ, पानी परेपछि स्याल स्याल नै हुन्छ, होइन? पानी परिसक्यो, जुन यो बाघको जुन कलर लगाएको थियो, भ्रम पारेको थियो, त्यो चाहिँ अब पखालिँदैछ, होइन? यस्ता पार्टीहरू आउँछन्। तर एउटा कुरा के छ भने अब अहिले पनि हामीले सुध्रिनु जरुरी छ। अब चाहिँ जुन अहिले एउटा नेपालको सन्दर्भमा एउटा कुरा यो होइन, होइन एउटा कुरा के छ भने होइन, एउटा कुरा के छ भने हामी होइन आज यस्तो काङ्ग्रेस यस्तो पार्टी हो, होइन?
अनि तपाईँले नेतालाई गएर भेटेर भन्नु परेन, शेरबहादुर देउवालाई भन्न सक्नुहुन्छ, पूर्णबहादुर खड्कालाई भन्न सक्नुहुन्छ, शिर चाहिँ ठाडो बनाएर उभिएर भन्न सक्नुहुन्छ, आफ्नो कुरा राख्न सक्नुहुन्छ नेताहरूको सामु? निरीह हुनुहुन्छ तपाईँ, सुत्नुहुन्छ।
ऋषिजी, म आज हामी दुईजना साथीहरू हुनुहुन्छ, एउटा माधव नेपालजीको पार्टी हुनुहुन्छ, एउटा केपीजीको पार्टी हुनुहुन्छ, हो। र म आज च्यालेन्ज दिन चाहन्छु, म अहिले नयाँ आएको राष्ट्रतन्त्र पार्टी पनि अहिले नयाँ आइसकेको छ र म नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई म च्यालेन्ज दिन चाहन्छु, त्यो कार्यकर्ता म च्यालेन्ज गर्न चाहन्छु। जसरी हाम्रो पार्टी सभापतिलाई आफ्ना असहमतिहरू, पार्टी सभापतिका विचारका विरुद्धमा कुराहरू हामीले जसरी ओपनली राख्छौँ, अगाडि राख्छौँ, मिडियामा राख्छौँ, होइन? अहिलेसम्म पार्टी सभापतिले नेपाली काङ्ग्रेसको कुनै कार्यकर्तालाई कारवाही गर्न सक्दैन, कारवाही पनि गर्दैन। यही नै लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष काङ्ग्रेसभित्र यही हो। आज राष्ट्रतन्त्र पार्टीमा यथार्थ कुराहरू सानो लिकेज हुँदाखेरि चाहिँ त्यो महामन्त्रीलाई पार्टीबाट निकाल्नु खोज्दैछ, नयाँ पार्टी हो त्यो कुरा चाहिँ, आफूले डेमोक्रेट पार्टी भन्छन्, त्यही कम्युनिस्ट पार्टीभित्र सक्दैन, एमालेभित्र उहाँहरू सक्नुहुन्न, आज माधव नेपालको पार्टीभित्र समाजवादी पार्टीभित्र भन्नु सक्नुहुन्न। त्यो कुरो के छ भने काङ्ग्रेसले काङ्ग्रेसका साथीहरू, काङ्ग्रेसका नेताहरूले आफ्ना कुरालाई स्पष्ट र कन्फिडेन्स साथ राख्नुहुन्छ। पहिलो कुरा काङ्ग्रेसको प्रति हामी प्रश्न नगरौँ, तर के छ भने अझ सुध्रिनु जरुरी छ, अझ हामी चाहिँ अझ सुधार गर्नु जरुरी छ, अझ आफू होइन जरुरी छ।
होइन, सुधार्नै पर्छ। हामीले कोर्समा छ नि करेक्सनको कुरा गर्नुपर्छ क्या विद्यार्थीहरूको।
र
अब यसो छोटो
ठ्याक्कै
एउटा कुरा के छ होइन, सुन, एउटा कुरा
छोटो कुरा, काङ्ग्रेसमा मात्रै लोकतन्त्र छ भन्ने खालको कुरा गर्नुभयो।
भन्नुहोस् त छोटो कुरा डायलग साथी।
गणेशमान र कृष्णप्रसाद भट्टराई पनि पार्टीबाट वाक्क भएर भागेको इतिहास काङ्ग्रेसमा पनि छ। देउवाले पनि पार्टी फोड्नुभयो होइन, तर समयक्रममा मान्छेले पाठ सिक्छन्। तर एकै घटनालाई सिराना हालेर अरूको आफ्नो पार्टी लोकतान्त्रिक अरू यी तानाशाही भन्न मिल्दैन। एक अर्को कुरा, एमाले जति लोकतान्त्रिक पार्टी त विश्वमा अरू छँदै छैन। विश्वमा एमाले हुनुभन्दा अगाडि वामपन्थी आन्दोलनको हालत के थियो भन्दाखेरि काटी काटी कोटी कम्युनिस्ट पार्टी तानाशाह उत्पन्न गर्ने कारखाना थिए। तर बहुदलीय जनवाद आए यता हामीले मार्क्स, मन्टेस्क्यू, माओ सेतुङ, महात्मा गान्धीलाई जोडेर उहाँहरूको चारै विचारलाई मन्थन गरेर बहुदलीय जनवाद जो यो 30-35 वर्षमा जो हामीले ल्यायौँ, यो चाहिँ भूतो न भविष्य हो। विश्वका लोकतान्त्रिक पार्टीले पनि एमालेलाई आफ्नै ठान्छन् र कम्युनिस्ट पार्टीले पनि आफ्नै ठान्छन्। कम्युनिस्ट पार्टीले काङ्ग्रेसलाई निम्ता गर्दैनन् र कम्युनिस्ट पार्टीले काङ्ग्रेसलाई निम्ता गर्दैनन्, अरू लोकतान्त्रिक पार्टीलाई, अरू कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिक पार्टीले निम्ता, तर एमालेलाई विश्वका कुनै पनि हो।
होइन, मेरो प्रश्न सुन्नुहोस् है, ठ्याक्कै कोट अनकोट दयालाल साईजी, अहिलेको अवस्थामा छ नि तपाईँहरू एमाले माओवादीसँग सहकार्य गरिरहन्छ कि बिचमै अब तोडिन्छ?
अब यो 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 एउटा कुरा उदार कुरामा नबोलौँ।
ठ्याक्कै होइन, ठ्याक्कै भन्नु जनतालाई व्याख्या नगरिकन।
भारतमा सुन्नु न, दुईटा छोटो कुरामा भन्छु।
अब 3 दिन भइसक्यो लगातार वार्ता बालकोटमा केपी शर्मा ओली र शेरबहादुर देउवा।
नेपालमा जति एमाले र काङ्ग्रेसले जति पश्चाताप गरे पनि हामीलाई ती 20-30 वर्ष अवसर जनताले दिए। भारतमा मोदीजीलाई नीतिश कुमार र चन्द्रबाबु नायडू, नायडू र नीतिश बेगर भाजपा र काङ्ग्रेस आइको कल्याण छैन। नेपालमा रवि र छवि बेगर काङ्ग्रेस र एमालेको बेडा चल्दैन। गुलिया कुरा गर्नुहुन्न। गठबन्धन भन्ने चिज बुझ्नुभयो नि, गठबन्धन कसैसँग पनि मिल्न सक्नु राम्रो हो। अर्घेलाई भएर सुविधाको निम्ति कसैले पनि भाग्दाखेरि एक्लिने खतरा बढ्छ। तर एउटा किन भन्दाखेरि 72मा एमालेलाई छोडेर जाँदा काङ्ग्रेसलाई अहिले कति घाटा भइरहेको छ हेर्नुहोस् त। त्यसैले न्याउरी मारी पशुत्वको अवस्थामा काङ्ग्रेस पुग्छ र प्रचण्डले पनि एउटा उच्च समझदारी हुन्छ भने आउँदो वर्ष एउटा राष्ट्रिय सरकार, ठुला पार्टी मिल्ने, देश बनाउने र गठबन्धन संस्कृतिमा कसैलाई पनि धोका दिन मिल्दैन। आजसम्म एमालेको रसायनले के गरेको छ भन्दाखेरि 72मा पनि सुशीललाई हामीले चाहिँ चाहेको भए सुशील कोइरालालाई हराउन सक्ने, 72मा हराउन सक्ने ओली 70मै हराउन सक्नुहुन्थ्यो। तर ठुलो पार्टी भएको नाताले हामीले सुशील कोइरालालाई बनायौँ। तर काङ्ग्रेसभित्रको एउटा तत्त्वले एमालेलाई दिनुहुन्न।
होइन, एमालेको कुरा गरिरहँदाखेरि अब सत्ताको नेतृत्व गर्न छ नि, एमालेलाई पनि दिन तयार भएको काङ्ग्रेस ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै अहिले वर्तमान सरकारलाई ढालेर छ नि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु भित्री तयारी गरेर हो त, तपाईँले सम्झौता गरेको हो त?
अब त्यो न्याउरी मारी पशुत्वको स्थिति हो भने संवादको स्थिति रहला, तर गठबन्धन उधारोको हावाको रूपमा तोड्नु हुँदैन।
ठ्याक्कै जनतालाई भन्नु है, एकदम सिधा सिधा उत्तर,
अनि सुन्नु तपाईँ र होइन होइन एउटा कुरा क्या, तपाईँ सुन्नु एउटा कुरा म तपाईँलाई क्लियर के गर्न चाहन्छु भने अलिक मेरो एक मिनट कुरा सुनिदिनु पऱ्यो। मैले बारम्बार भनेको छु, अहिलेको पहिले सुरुमै गलत के हो भने जुन अस्तिको संसदीय निर्वाचनपछि आएको परिणामपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्नु पर्थ्यो, त्यो बन्ने ठुलो एउटा चाहिँ महागल्ती भयो मुलुकको लागि नै, पहिलो कुरा चाहिँ।
व्याख्या नगरिकन।
दोस्रो, काङ्ग्रेसले सकेन भने एमालेलाई हामीले दिनु पर्थ्यो, त्यो पनि महाभुल भयो। गल्ती के कमजोरी हामीहरू भएको होला नि, त्यसलाई हामीले सच्याउनुपर्छ। अब चाहिँ सच्याउनु टाइम आइसकेको छ।
अब तपाईँले सचिन भयो त्यसो भए अब एमालेसँग सहकार्य गर्ने, गठबन्धन बनाउने, सत्तामा पनि सँगै रहने, कमाउने, खाने, भ्रष्टाचार गर्ने,
होइन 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 ऋषिजी, एउटा कुरा के छ भने
बर्मलुट गर्ने, लुट्ने, लुटतन्त्र
होइन अब होइन होइन
तर तपाईँले त त्योभन्दा तपाईँले हावा कुरा गर्नुभयो है, कसरी भन्नु न, काङ्ग्रेसकै नेता पनि खुमबहादुर खड्का चाहिँ विजय सरदार गयो होला, सबै अरू भए जतिकै काङ्ग्रेसलाई भ्रष्टाचार भन्न मिल्दैन कि।
कसरी आयो भन्नु जनतालाई।
हामीसँग सर्वोच्च छ, अदालत छ, सम्पत्ति शुद्धिकरण विभाग छ। यी विभागलाई कोही पङ्गु बनाएर चाहिँ कोही धनी हुन्छ भने होस्, तर हावाको भरमा अन्जस तपाईँले राम्रो कोट लगाए भरमा ल ऊ त रवि त गोरो कि ऋषि त चाहिँ गोरो उल्झो छ यसले डुबायो होला भन्ने त अरू पनि छन्। तपाईँको अनुहार हेरेर पनि भ्रष्टाचार भनिदिन्छन् मान्छे। तर अर्काले खाएको लाएको रिस मानेर लोकतन्त्रको अहिले यही 20 वर्षमा मान्छे 18औँ शताब्दीबाट 21औँ शताब्दीमा छलाङ मारेको छ कि। हामीले अलिकता कसैले लाएको खाएको प्रवृत्तिलाई पनि भ्रष्टाचार भन्ने प्रवृत्ति पनि छ।
होइन, भ्रष्टाचार त भइराखेको छ नि त।
तर अख्तियार, तर यसको मतलब अख्तियार र अदालत यी चाहिँ बाँदरको हातमा लौडो जस्तो यो कानुन प्रक्रिया पर्केर यो चाहिँ पापमोचन पत्र हुनु हुँदैन। उनीहरूले हरेक एकै राजनीतिक क्षेत्रका होइन, तपाईँ पत्रकार क्षेत्रका अरू कुनै क्षेत्रका पनि भरोसा छ भने अख्तियार र अदालतले डाम्नुपर्छ।
होइन, यसबारेमा ठ्याक्कै भन्नुहोस् है। अब हामीले कुरोको छ नि भित्री चुरो कुरो भनिन्छ नि, त्यो आउनु पऱ्यो क्या, आएन तपाईँबाट पनि। मैले खोजेको, जनताले जान्न चाहेको, तपाईँबाट सुन्न चाहेको, हेर्न चाहेको तपाईँको विचार के हो भन्दाखेरि अब तपाईँहरूले एउटा सम्झौता गर्ने तयारी गर्नुभएको छ केपी शर्मा ओलीसँग शेरबहादुर देउवा र उहाँको बिचमा वार्ता भइराखेको छ कि अब सरकार ढाल्न तपाईँहरू सहकार्य गर्ने कि नगर्ने अथवा के गर्ने,
काङ्ग्रेस सुन्नु, धेरै घुमाएर अरू चिज यसलाई धेरै घुमाएर तपाईँले सुन्नु, धेरै घुमाएर कुरा नगर्नुहोस् न, म सायद डाइरेक्ट भन्न चाहन्छु।
ओलीसँग मिल्ने कि नमिल्ने?
सुन्नु, तपाईँ धेरै म तपाईँलाई आफै भन्छु, तपाईँको कुरा एन्सर मलाई थाहा छ नि, होइन? तपाईँले खोजे होइन, सबै जनताले खोजे होइन। अहिले चाहिँ नेपालको संविधानको के समस्याहरू छन्, त्रुटिहरू छन्, त्यसलाई संशोधन गर्नुपर्छ। काङ्ग्रेस एमाले एक ठाउँमा आउनै पर्छ र काङ्ग्रेस एमालेको सहकारमा सरकार बन्नै पर्छ, बाँकी अन्य दललाई पनि ल्याउन सक्ने प्रयास गर्नुपर्छ। यो सबैले खोजेको होइन कुरा, किन घुमाएर कुरा गर्नुहुन्छ? सबैको चाहना हो, सबै जनताको समाज हो, नागरिक समाजको चाहना हो।
त्यसो भए पहिलो चरणमा चाहिँ आलो पालो प्रधानमन्त्री को त?
अब को बन्छ सुन्नु, जो पनि बन्न सक्छ,
प्रधानमन्त्री को त? केपी शर्मा ओली कि शेरबहादुर देउवा?
केपी ओली पनि बन्न सक्नुहुन्छ, शेरबहादुर पनि बन्न सक्नुहुन्छ, वा अरू जो पनि बन्न सक्नुहुन्छ। त्यो ठुलो कुरो होइन। ठुलो कुरा के हो भने काङ्ग्रेस एमालेको सहकार्यबाट र गठबन्धनबाट अहिलेको संविधानका के कमजोरीहरू छन् त्यसलाई संशोधन गर्दै कुर्सीको लागि, सत्ताको लागि होइन र थायी राजनीतिको लागि चाहिँ मिल्नुपर्छ भन्ने कुरा हो।
अहिलेको अवस्थामा तपाईँलाई विश्वास छ एमाले काङ्ग्रेस मिल्ला?
मूलत रूपमा यसरी हेरौँ न त, यसरी बुझौँ क्या यसलाई।
ठ्याक्कै कोट अनकोट।
मैले बहस विवाद भयो, यसलाई वैचारिक राजनीतिक रूपमा र हामीले बुझेको जनमतका आधारमा हेरौँ त, एकचोटि यसै फरक हेरौँ त। हिजो हामी नेकपा एमाले एउटा ध्रुवमा थियो, नेपाली कङ्ग्रेस माओवादी समाजवादी एउटा ध्रुवमा थियो चुनाव लड्दाखेरि हो। उहाँले अलिकति प्रसङ्गता झिक्नुभयो। म यो राजनीतिको अहिलेको वातावरण बिगारेको, जनमतको वातावरण बिगारेको मूलत प्रचण्ड कमरेडले हो। प्रचण्ड कमरेडले वातावरण बिगार्नुभयो कि लोकतान्त्रिक कम्युनिस्ट पार्टीहरूको सहकार्यमा 5 वर्षको म्यान्डेट थियो, त्यो म्यान्डेटलाई कमरेड प्रचण्डले बिगार्नुभयो। ल ठिक छ, बिगार्नुभयो, आत्मसमीक्षा गर्नुभयो, वामपन्थी दलहरू बिचमा एकता गर्ने भनेर जानुभयो। अब यहाँ सबभन्दा महत्त्वपूर्ण ढङ्गले यहाँ हामीले बुझ्नुपर्छ, यो अङ्कगणितको कुरा मात्रै होइन। नेकपा एमाले अब कहाँ उभिन्छ त? वामपन्थी ध्रुवमा उभिन्छ अथवा नेपाली काङ्ग्रेसको किताबमा जान्छ? सबभन्दा प्रश्न यहाँनिर हेर्नुपर्छ।
त्यसो महाधिवेशनपछि तपाईँ पनि छ नि पार्टीभित्रको अहिलेको लिडरसिपसँग सहकार्य गर्ने कि विस्थापित गर्ने त? तपाईँहरू जस्ता युवाहरूले
यस्तो हुन्छ, महाधिवेशन मूलत रूपमा पार्टीको वैचारिक राजनीतिक धरातललाई स्पष्ट बनाउने, दस्तावेजहरूलाई अनुमोदन गर्ने र साङ्गठनिक रूपमा चुस्त दुरुस्त सङ्गठन बनाएर लिएर जाने भन्ने महाधिवेशनका मूलत तिनै काम हुन्छन् र महाधिवेशनले वैचारिक राजनीतिक कामलाई ठिक ठाउँमा पार्टीलाई कहाँ उभ्याउने भन्ने निर्णय गर्छ, अनुमोदन गर्छ। त्यस पछाडि नेतृत्वको सवालको कुरा के छ भन्दाखेरि अहिले हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा मूलत माधव नेपालको विद्रोहबाट पार्टी निर्माण भयो र उहाँलाई नै यो पार्टीको महाधिवेशनबाट हामी अनुमोदन गर्न चाहन्छौँ भनेको मूल नेतृत्वसहितको नेतृत्व अब महाधिवेशनले अनुमोदन गर्छ। मूलत विद्रोहको विचार अनुमोदन गर्छ, विद्रोहलाई अनुमोदन गर्छ, विद्रोहसहितको मूल नेतृत्वलाई अनुमोदन गर्छ। त्यस पछाडि अब यसलाई कहाँ लिएर जाने त? अब के अरे चाहिँ नेकपा एमाले र काङ्ग्रेस मिल्दै हुनुहुन्छ, हाम्रो शुभकामना छ त मिल्नेमा,
मिल्नु, छिटो मिल्नु, सहमति गर्नुहोस्, विकास दिनु देशमा।
शुभकामना। अब प्रश्न चाहिँ अघि मैले प्रश्न लुकाएको थिएँ, अब
भ्रष्टाचारी छ नि, जेलमा
तर सत्तालाई
मैले
सुशासनको प्रतिकृति,
कुर्सी लागि मिल्नु भएन, फेरि
होइन एकछिन मैले जोड्दै थिएँ,
कुर्सीको लागि मिल्नु भएन,
मिल्नु भएन।
होइन प्रश्न जोड्दै थिएँ, नेपाली कङ्ग्रेस कहाँनिर उभिन्छ र एमाले कहाँनिर उभिन्छ?
सम्झौता गर्नु भएन कुर्सीको लागि।
मूलत दुईटा के अरे चाहिँ ठुला पार्टीहरू मिलेर सरकार बनाएको इतिहास कमै छ र यो अघि दयालबहादुर कमरेडले पनि जोड्नुभयो। के अरे चाहिँ नेपाली कङ्ग्रेसले मलाई लाग्छ, यतिमा म भन्छु अहिलेसम्मको लिडरसिपमा म चाहिँ के अरे कृष्णप्रसाद भट्टराईदेखि शेरबहादुर देउवा एकचोटि चिप्लिनु, नभए काङ्ग्रेसका नेताहरूले खासै ढाँटेर कुरा गरेको म देख्दिनँ। तर कम्युनिस्ट पार्टीका नेताहरू हरदम हर प्रयास ढाँटेर गठबन्धनको कुरामा जोडिनु भएको छ। यो कुरा हामीले आत्मसमीक्षा गर्नुपर्छ र म दुनियाँको अगाडि पनि भनिदिन सक्छु यति कुरा, हामीले कहाँ कहाँ ढाँट्यौँ, कम्युनिस्टहरूले कहाँ कहाँ ढाँट्यौँ, यो चाहिँ हामी भन्न सकिन्छ। नेपाली कङ्ग्रेसले त्यो चाहिँ धर्म राखेको छ, किनभने म दोस्रो पुस्ताका नेताहरूको त म विश्वास गर्दिनँ, उहाँहरू पनि ढाँटको कम्युनिस्ट पार्टीको केही ढाँटसँग सिक्दै हुनुहुन्छ। तर मूलत कृष्णप्रसाद गिरिजा प्रसाद कोइरालादेखि लिएर शेरबहादुर देउवा चाहिँ सम्बन्धले उहाँहरूले बोलेको कुरामा प्रतिबद्धता चाहिँ देखिएको छ र त्यो देखाउनु भएको छ। अब नेकपा एमाले प्रचण्डसँग गरेको सहमति, वामपन्थीहरू बीचको सहकार्य, मेलमिलाप र अब जाने बाटो, अब देशलाई समाजवादतिर लाने हो है भनेर भनेको बाटोबाट एमाले अब फर्किन्छ कि फर्किँदैन? अब सबभन्दा हेर्ने विषय यो हो र हामी भन्न चाहन्छौँ कि कमरेड ओलीलाई कम्युनिस्ट पार्टीमा सबभन्दा ठुलो नेता उहाँ हो, ठुलो दलको नेता उहाँ हो। अब उहाँले कहाँनिर पार्टीलाई उभ्याउनुहुन्छ त? समाजवादको कित्तामा उभ्याउनुहुन्छ, देशको समाजवादीकरण गर्ने, हामीले संविधानको प्रावधानमा लेखेका छौँ, अब देश समाजवाद उन्मुख हुन्छ।
यो राज्य प्रणालीमा हामी जान्छौँ, हामी दक्ष योग्यता अनुसारको काम, काम अनुसारको दाम जनतालाई दिने ठाउँमा जान्छौँ अथवा हामी के अरे उदारीकरणको बाटोमा जान्छौँ। अब बस त्यतातिर जान्छ, अब त्यहाँ अब के अरे कहाँनिर उभिनुहुन्छ, अब यो हेर्न बाँकी छ। महाधिवेशनको त्यो चटारोमा हामी लागेका छौँ।
होइन, सुन्नुहोस्, मेरो प्रश्न कहाँनिर भन्दा ठिक छ, अब तपाईँ महाधिवेशनको चटारोमा हुनुहुन्छ होइन, धमाधम तपाईँहरूको बन्द सत्र जारी छ, आज के के भयो?
आज हाम्रो पार्टीको उद्घाटन सत्र पछाडि उद्घाटन सत्रमा ओली कमरेड आउनु भएन, हामीलाई अलिकति विस्मत लागेकै छ, अलिअलि उहाँको माया पनि लागेको थियो, आउनु भएन होइन। त्यस पछाडि चाहिँ देशका ठुला सबै राजनीतिक दलका प्रमुख शीर्ष नेताहरू आउनुभयो, शेरबहादुर देउवा आउनुभयो, प्रचण्ड आउनुभयो, त्यसबाट अन्य चाहिँ उपेन्द्र यादव आउनुभयो, चाहिँ हाम्रो अशोक राई आउनुभयो, रवि लामिछाने आउनुभयो, सबै राजनीतिक दलका नेताहरू उभ्याएर एउटै मञ्चमा समृद्धिको दिशामा जानुपर्छ भन्ने एउटा मन्तव्यको रूपमा हामीले त्यो महाधिवेशन लिएर गयौँ उद्घाटन सत्रमा। त्यस पछाडि आज चाहिँ बन्द सत्रको पहिलो दिन हो र बन्द सत्रमा हाम्रा राजनीतिक प्रतिवेदनहरू, चारवटा राजनीतिक प्रतिवेदनहरू पारित गर्ने दिशामा गएको छ र ग्रुप डिभिजन भएको छ। हाम्रो त्यो 12वटा ग्रुप चाहिँ विभाजन भएर त्यो राजनीतिक प्रतिवेदन चाहिँ साङ्गठनिक प्रतिवेदन, नेपाली विशेषताको समाजवादको प्रतिवेदन लगायतका प्रतिवेदन पारित गर्ने र भोलि हामी ग्रुप डिभिजन मार्फत ती तलबाट आएका सुझावलाई समष्टिगत एकरूपता दिएर अब महाधिवेशनलाई हामी नीतिगत रूपमा अनुमोदनको, त्यो नीति विचारलाई अनुमोदनको दिशामा, नेतृत्वलाई फेरि अनुमोदनको दिशामा हामी लिएर जाँदैछौँ। र अब 20 गतेभित्र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको महाधिवेशनबाट नयाँ म्यान्डेट, नयाँ के अरे
होइन, नयाँ म्यान्डेट आउँछ, नयाँ नेतृत्व आउँछ, विचारमा पनि दृष्टिकोणमा पनि,
आउँछ। विचारमा मूलत रूपमा
तर पुरानै विचार छ भने के काम लाग्छ त?
म भन्दैछु, हामीले के भन्यौँ, हामीले फेरि यहाँ बुझ्नुपर्छ, हामीले नेपाली विशेषताको समाजवाद भन्यौँ, त्यो के अरे दयाल कमरेड र मेरो ठ्याक्कै कुरा मिल्छ यहाँनिर कहाँनिर भने हामीले जनताको बहुदलीय जनवादलाई हेर्ने दृष्टिकोण, हामी कुनै पनि कम्युनिस्ट पार्टी, उहाँले जोड्दैन हुनुहुन्थ्यो, कुनै पनि कम्युनिस्ट पार्टी तानाशाही हुँदैन, कुनै पनि कम्युनिस्ट पार्टी एकदलीय हुँदैन, एकदलीय कम्युनिस्ट पार्टीको राज्य सत्ता हुँदैन भनेर राज्यको लोकतान्त्रिकरण, दलभित्रको लोकतान्त्रिकरण र प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने र जबसम्म हामी समाजवादको दिशामा पुग्छौँ, समाजवादको दिशामा पुग्दै गर्दाखेरि पनि राज्यमा भएका वर्गहरूको बिचमा प्रतिस्पर्धाका आधारमा श्रेष्ठता हासिल गर्ने त्यो जनताको बहुदलीय जनवादको मूल मान्यतालाई बोक्दै बोक्दै हामी मान्छेलाई मान्छे बनाउने र दुनियाँको अगाडि नेपालका जनताहरू सुखी समृद्ध छन् र समान छन् भन्ने मानिसलाई मानिस बनाउने त्यो कार्यनीति साथ हामी अगाडि बढ्छौँ। र नयाँ विचार भनेको यही हो, समाजवादमा अब लानै पर्छ देशलाई। हामीले भनेको बीपीले भन्नुभएको थियो नि, कम्युनिस्टहरूले समाजवाद चाहिँ नि राम्रोसँग प्रयोग गर्न सकेनन्, अब काङ्ग्रेसले पनि समाजवादमा जानुपर्छ। एउटा गरिबको छाप्रोमा एउटा चाहिँ नि लैनु भैँसी लैनु गाई भने जस्तै हामी अब एउटा गरिबको छोराले हुम्ला जुम्ला डोल्पा सर्लाही सिरा बझाङ।
अनि त्यो त तपाईँहरूको छ नि गफ मात्रै हो पराजुलीजी।
अब सुन्नुहोस्, पहिलो कुरा के छ भने पहिलो नेताले छ नि,
नेताहरू गफानी भए काम गर्दैनन्, दुःख गर्दैनन्, जनताको लागि केही गर्दैनन्। वैदेशिक रोजगारीमा नेपालीको पीडा हेर्नुहोस् न, कति डर लाग्छ।
नेताले सपना देख्न सकेन भने नेपालले तपाईँ थेसिस लेख्न सकेन भने, कोही नेताले योजना बनाउन सकेन भने, कोही नेताले राम्रोसँगले दुनियाँलाई देखेर बुझेर त्यो प्लानिङ बनाउन सकेन भने त्यो नेता दूरदर्शी नेता होइन।
सपना देखेर मात्रै हुन्छ, विपनामा परिणत गर्न सक्नु सपना।
त्यसो भएको कारणले मैले भनेको यी सपना मैले देखेका सपना हुन्, पार्टीले देखेको सपना हो र यो पुरा गर्नका निम्ति महत्त्वपूर्ण भूमिका ऋषि धमलाले यो टेलिभिजनको सपना देख्नुभयो, म प्राइम टेलिभिजन चाहिँ खोल्छु भनेर सपना देख्नुभयो। यो सपना देख्नु तपाईँको गलत थियो, तर तपाईँले कार्यान्वयन गर्नुभयो नि। आज मैले भनेको ती गरिब जनता छन् नि, ती गरिब जनताले एक छाक खान पाउने, एक छाक चाहिँ एक जोर राम्रो लुगा लाउन पाउने र ती गरिब जनताका छोराछोरीले सुखी बन्न पाउने, दुनियाँको अगाडि चाहिँ नेपालका चाहिँ युवाहरूले नेपालमै समृद्धिको दिशामा दुनियाँलाई देखाउन सक्ने भिजन भएको, त्यसो इन्जिनियर, डक्टर, नर्स चाहिँ विभिन्न प्राविधिक क्षेत्रमा नेपाली दक्ष योग्य जनशक्ति निर्माण गर्ने। त्यति मात्रै होइन, दक्ष जनशक्ति नेपालमा छ, तर दक्ष जनशक्तिको योग्यता अनुसारको काम दिएर त्यसको दाम दिन हामीले सकेनौँ भनेको चाहे चाहिँ नि अघि जोड्दै हुनुहुन्थ्यो मलाई अघि के अरे चाहिँ हाम्रो दयाल कमरेडसँग अलिकति असहमति छ कि नेपालको सरकारमा सबैभन्दा राम्रो र उदाहरणीय काम गरेको मनमोहनको सरकार हो, त्यो जनपक्ष सरकार हो। किनभने हामी चाहिँ जनताको बिचमा जान्छौँ र आफ्नो गाउँ आफै बनाऊ, 900को कुरा त्यो चाहिँ मनमोहन अधिकारी ल्याउनु भएको हो नि त। वृद्धहरूलाई भत्ता, त्यतिखेर चाहिँ कमरेड माधव नेपाल चाहिँ उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुन्थ्यो, केपी ओली चाहिँ गृहमन्त्री हुन्थ्यो। त्यो सरकार अहिलेसम्मको जनपक्षीय सरकार हो, त्यो प्रगतिशील सरकार हो, त्यो एकदम राम्रो सरकार हो। अरू सरकारको कुरा गर्ने भने त कम्युनिस्ट पार्टीकै चाहिँ नेतृत्वमा पुगेको सरकारले संसद संविधान विघटन गर्ने ठाउँमा पुग्यो, नेपाली कङ्ग्रेस चाहिँ बहुमतमा पुग्दा आफ्नै संसद भङ्ग गर्ने ठाउँमा पुग्यो। त्यसो भएको कारणले अर्को कृष्ण प्रसाद भट्टराईको सरकार पनि नेपालका लागि एउटा राम्रो उदाहरण बनेको सरकार हो। त्यो चाहिँ अलिकति यहाँ जोड्नै पर्छ भनेर जोडेको र अब हामीले यतिकै बस छोडेर हामीले अब उहाँको स्वार्थ, मेरो स्वार्थ होइन, अब देशको स्वार्थ के हो, भावी ऋषि धमलाको पुस्ताले नेपाल कस्तो पाउँछ भन्ने त्यो दिशातिर हामी गयौँ भने अवश्य पनि दूरगामी नेपाल बनाउन सक्छौँ, भविष्यको नेपाल बनाउन सक्छौँ, सुन्दर नेपाल बनाउन सक्छौँ।
सक्नुहुन्छ तपाईँ देश बनाउन सक्नुहुन्छ?
अब
देश भन्छ ठ्याक्कै एक शब्दमा सम्भावना छ,
देश बनेको छ, बन्छ होइन, बिथोल्ने शक्तिहरू कमजोर हुँदै आएका छन् होइन।
बन्छ
र एमाले यस्तो चुम्बकीय शक्ति हो, यस्तो अङ्ग्रेजी हो, सबैलाई जोड्छ। तपाईँलाई कृष्णको निम्ति राधा पनि टाढा होइन, रुक्मिणी पनि टाढा होइन, त्यस्तै हो। गठबन्धन पनि हाम्रो निम्ति हाम्रै हो र काङ्ग्रेस पनि एउटा जनआन्दोलनको महान मित्र हो। उसँगको सकारात्मक संवाद पनि यसलाई सत्ता गठबन्धन भत्काउनेतिर मात्रै जोडौँ, देश बनाउनेतिर जोडौँ न।
होइन, देश बन्न सकेन ठ्याक्कै तपाईँले जिम्मेवारी लिनै पर्छ।
होइन ऋषि, अहिले होइन ऋषि, अनि सुन्नु, एउटा अहिले कस्तो भयो भने नेताहरू चाहिँ चौतारीमा गफारी जस्तो देखियो अहिले जनताको नजरमा चाहिँ।
ठ्याक्कै भन्नुहोस् है एक शब्द।
म एउटा इन्जिनियरिङको विद्यार्थी हो, हामी इन्जिनियरिङ अझ आर्किटेक्ट स्टुडेन्ट हो म चाहिँ। हामी डिजाइन फाइनल इयरमा डिजाइन गर्दाखेरि एउटा चाहिँ आर्किटेक्ट जस्ट पास आउट architect हुनुहुन्थ्यो, एउटा हामी विद्यार्थी हुन्थ्यौँ। हाम्रो टिचरले के भन्नुहुन्थ्यो, तपाईँ डिजाइन गर्नुहोस्, हाम्रो डिजाइनको पर्पज एकाडेमिक पर्पज, हामी विद्यार्थी थियौँ, जस्तो बिल्डिङ डिजाइन गर्नु मिल्ने, ठुलो ठुलो डिजाइन, ठुलो छत, ठुलो कुरा, जे होटलमा जे पनि हामी राख्थ्यौँ। तर जो एक्चुअल जो आर्किटेक्ट पास गरिसकेको छ रियलमा, जसको बिल्डिङ बन्छ, रियल बन्छ, हामी विद्यार्थी त्यो बिल्डिङ बन्दैन, नबन्ने विद्यार्थी जस्तो पनि हामी बनायौँ, जे पनि पेन्टिङ गऱ्यौँ, जस्तो पनि कलर राख्यो, जे पनि हालिदिउँ, जे पनि आहा कस्तो राम्रो देखिन्छ, हाम्रो गफ थियो, हाम्रो लागु हुँदैन थियो। जो रियल आर्किटेक्ट जो पास आउट भइसकेको छ, जो होटल बन्नु छ होइन, त्यसको सानो जस्टिफाई स्ट्रक्चर राम्रो हुनु पऱ्यो, सेनिटरी मिल्नु पऱ्यो, कस्टिङ मिल्नु पऱ्यो, सबै कुरा मिल्नु पऱ्यो नि त होइन र। तर हाम्रो कस्तो भयो भने अहिले हामीले जे पनि गफ दिने, ठुल्ठुलो कुरा गर्ने, काम गर्न नसक्ने। त्यही भएर हामी अब चाहिँ व्यवहारवादी हुनुपर्छ। अब चाहिँ हामीले बोलेको कुरा गर्न सक्नुपर्छ। बोलेको कुरा गऱ्यो भने होइन, अहिले कुनै बात छैन अहिले नेपालको सन्दर्भमा होइन।
होइन, बोलेको कुरा त सबैले पुरा गर्नुपर्छ। अहिलेसम्म कुनै नेताले गरेका छैन। नेताहरू आज शोकिन भए
अब हामी होइन, समस्या
शौकिन होइन,
रविवार साईजी, खोइ काम, खोइ एक्सन,
के छ भने सो कुरा चाहिँ सुन
शौकिन त सुन्नु न, शौकिन त हुन्छ।
होइन, कुरा चाहिँ राम्रो गर्ने अनि चिलो।
हेर्नुहोस्, समय बदलिएको छ।
शोकिन हुन्छ नेताहरू।
तपाईँ अहिले आइफोन गरिबभन्दा गरिबले पनि चलाएको छ, तर चाहिँ 20 वर्ष अगाडि सामान्य मान्छे धनीभन्दा धनीको पनि मोबाइल थिएनन्। त्यो समयको परिवर्तन हो एक। अर्को गफ चाहिँ चुड्नुहुन्न भन्ने जो छ नि, मान्छे अरू प्राणीभन्दा बोलेर नै ठुलो भएको हो के। हात्ती, भैँसा, गोदा, गोरु काम त उनीहरू गर्छन्। त्यसैले विचार ठिक छैन, विचारमाथि बहस हुँदैन, सिद्धान्तमाथि बहस हुँदैन भने होइन।
अब हामी गरौँ नि त, विचारमा गरौँ, सिद्धान्तमाथि गरौँ, यसको सुधार्न, कसले सुधार्न काम गरौँ, सहकार्य गरौँ, सामूहिक रूपमा जाउँ।
त्यसैले अब तपाईँ आफै सुन्नुहोस्, अहिले तपाईँ रामायणको सुन्नुहोस्, बाइबल, रामायण, महाभारत तपाईँ नमान्न सक्नुहुन्छ, तर नलेख्ने भन्दा लेख्ने ठिक हो। त्यसैले विचार दर्शन, किन भन्दाखेरि रामायण लेख्नेले त्यो रामायण लेख्ने मान्छे चाहिँ चुप लागेर सुतिया भए त हुँदैन थियो नि त। त्यसैले रामायणमाथि विवाद गर्न पाइन्छ, महाभारतमाथि विवाद गर्न पाइन्छ, बाइबलमाथि विवाद गर्न पाइन्छ, तर बहस एउटा वाद गरेपछि त्यसको एउटा प्रतिवाद आउँछ, निचोड आउँछ। त्यसो भएको हुनाले हामी नेपाल एकदम बन्छ। किन भन्दाखेरि केही वर्ष अगाडि अहिले विदेश जाने भन्छ 52% अहिले फेल भएका छन्। जाने योग्यवाला जान्छन् त। हिजो पढेका थिएन, धेरै जसो फेल हुन्थे। त्यहाँ अन्तर्राष्ट्रिय मार्केटमा बङ्गलादेशका, इन्डियाका, अरू अरू देशका जान्थे। अब त्यो उत्तर कोरिया अहिले के छ भन्दाखेरि मान्छेको बानी एउटा कुरा बोल्नु छ, हेर्नुहोस् है, वैदेशिक नेपालले एमाले काङ्ग्रेसले रोजगार दिएन भन्छन् नि। उत्तर कोरियाका र अफगानिस्तानका मान्छे अमेरिका र चाहिँ युरोपमा काम गर्नै पाएका छैनन्। यो लोकतन्त्रको फल हो। लोकतन्त्रको फलले गर्दाखेरि अमेरिका, अस्ट्रेलिया, युरोपमा अहिले चाहिँ 4 वर्षमा बिल्डिङ ठोकेर बसेका छन् युवाहरू। त्यो त पैसा यहाँ नल्याउनेलाई, नपठाउनेलाई फरार अभियुक्तसँग कारवाही गर्ने कि नगर्ने नियमन बाँकी छ, तर रोजगार लोकतन्त्रले दिएको हो। उत्तर कोरियाका मान्छेले अमेरिकामा, अस्ट्रेलियामा नोकरी पाउँदैनन्, तपाईँलाई थाहा छ नि।
तर हिजो केही समयमा खुला हुँदाहुँदै पनि हाम्रा मान्छे थर्ड डिभिजन हुन्थे, पढेका थिएन। अहिलेको डिस्टिङसन ल्याइदिन्छन्, पढेका छन्, अन्तर्राष्ट्रिय मार्केटमा युवाहरूले गरेका छन्। अनि नगरेपछि विदेश भन्छन्। विदेश त गाईलाई भैँसीलाई घाँस काट्ने मान्छे पनि मरेको छ, विदेशमा जाने मान्छे बाकस आयो भन्छन्, यहाँ मरेका छैनन्। अहिले 5 जना मान्छे भिरालो गत वर्ष पनि खोलो थिएन, वहीँनिर घरमा घर थियो, भत्कियो, मऱ्यो। मर्नेवाला त यहाँ पनि मरेका छन् त। तर केही पनि कुरालाई यो लोकतन्त्रलाई बदनाम गर्ने, अपमान गर्ने, केही गरेनन् भन्ने, के गरेका छैन। म आफै 44 सालमा बाजुराबाट 9 दिन हिँडेर राजापुरको बर्दियासम्म 9 दिन भारी बोकेर 11 दिन बोकेर गएको ठाउँमा अहिले मेरो गाउँमा पक्की पुल बन्दैछ। सम्पूर्ण चाहिँ 753 सरकार जोड्ने गरी रोड बन्दैछन्।
अलिकति
यही जुनीमा हामीले एमाले काङ्ग्रेस टुक्री आउँदा यो भात भान्सा अलग भयो होला, समाजवादी, एमाले, काङ्ग्रेस, हामी माओवादी, माओवादीले पनि किन दोष दिनु होइन, उसले पनि गरेको छ हेर्नुहोस्। तर यो के भन्दाखेरि यो मान्छे मारेको पनि ठिक गऱ्यौँ, यी पुरानो पार्टी केही होइन भन्नेलाई तिमी पनि केही होइन भन्नु मिल्यो। तर अब रासोपा गरौँ खाउँ भन्ने युवाहरू 13 लाख भोट एमाले काङ्ग्रेस माओवादीबाट समाजबाट लगिहाल्यो त अनि हामी रोएर हुन्छ। अर्को जनादेशले खारेज नगर्दासम्म रविलाई पनि सलाम भन्नुपर्छ हरेकलाई, किनभने देश बनाउन सबैको हक छ, मिलेर देश बनाउनुपर्छ।
अनि तपाईँले त रविसँग छ नि आन्तरिक रूपमा पनि, बाह्य रूपमा पनि, भित्री रूपमा पनि पैसा लिनु भएको छ नि त, बाहिर त्यही चर्चा छ।
कहाँबाट के त्यो त ऋण त लिने हो नि, बन्यो नि देश बन्यो, यतिका एयरपोर्ट बने, रोड बने।
सबै कुरा किन पुल खोल्नु भयो फेरि?
तपाईँ प्लेन चढ्नुहोस् न, प्लेन चढ्नुहोस्, प्रत्येक डाँडो चाहिँ त्यो डोजरले खनेर रोड बनाएको छ। त्यो त्यहाँ गयो होला नि त। हिजो बाबुबाजे नुन बोक्थे, अहिले मजाले चाहिँ नातिले चाहिँ मोटरसाइकल कुदाइरहेको छ नि त। ऋण कति छ? गृहस्थ उत्पादनको 40% छ, तिरिन्छ जाबो।
यस्तो पुलहरू नखोल्नु न अहिले, यो पुल खोलिदिनु भएन नि त उहाँहरू।
ऋण लिएको छ, जाबो तिरिन्छ। त्यो राष्ट्रको ऋण हेर्नुहोस्, आँट भएकाले कोमल ओलीले भन्छ नि, गोजीमा गाँठ भएको मनैमा आँट भएको, देश बनाउनु पर्यो, ऋण पनि लिने हो, बनाउने हो देश।
यसमा अलिकति यहाँ जोडौँ, अलिकति जोडौँ जस्तो लाग्यो मलाई।
अमेरिकाले पनि लोन लिएको छ, तपाईँलाई थाहा छ। सबैभन्दा बढी विश्वमा विश्व बैङ्क र वर्ल्ड बैङ्कबाट, एसियाली बैङ्कबाट सबैबाट बढी लोन पाउने देश भनेको अमेरिका हो। जोसँग हिम्मत हुन्छ उसले लोन लिन्छ।
यसमा अलिकति जोडौँ जस्तो लाग्यो। अलिकति यहाँ दाइले भनिहाल्नुभयो, यसमा अलिक हामी देश बनाउन चाहन्छौँ हो। युरोप गए, अमेरिका गए, बेलायत गए, अस्ट्रेलिया गए, तर हाम्रो देश चाहिँ त्यो किन बन्न सकेन त? प्रश्न यो गर्न खोज्नुभयो होला तपाईँले, होइन? तपाईँलाई म सुन, दुनियाँको अगाडि बुर्ज खलिफा बनाऊ, त्यो दुनियाँको अगाडि बुर्ज खलिफाको श्रम नेपाली श्रम हो, तपाईँलाई थाहा छ। मलेसियामा ट्विन टावर दुईवटा बनेका छन्, त्यो ट्विन टावरको श्रम कानुन नेपाली हो। हङकङको विमानस्थल त्यति राम्रो बन्यो, त्यहाँको श्रम नेपाली हो। अनि आज हामी नेपाल चाहिँ किन बनाउन सकिरहेका छैनौँ? आज नेपालमा अलिक म
त्यसको उत्तर मलाई थाहा छ, म भन्छु एकछिन प्लिज। एउटा किन भन्दाखेरि कुनै देश किन बन्यो भन्ने उस्तै हुँदैन के। किन भन्दाखेरि युरोप र अमेरिका 14औं शताब्दीदेखि 20औं शताब्दी विश्व लुटिया पैसा त्यहाँ थुप्रिएको छ, ती नबनेर कहाँ बन्छन् त? एक अब तिनीहरूले डिलर त कहीँ बनाए, मलेसिया, उत्तर दक्षिण कोरियामा बनाए, ती बने।
अनि दुबई कहिले बन्यो त?
तर नेपाल दुबई पनि अफ्रिका, युरोप, एसिया सबैको
दुबई बनेको त भर्खर चाहिँ कति भर। अनि नेपालको यसमा चाहिँ बसेरै जमेरै गएको भने के
ल सुन मान्यजी,
ठाउँले बनाउँछ के, कुनै ठाउँले पनि बनेका छन्।
एउटा के हो भने मानवेन्द्रजीले यस्तो भन्नुभयो भने चाहिँ
तर नेपाल आफ्नै हिम्मतले बन्छ, आफ्नै तरिकाले बन्छ।
अनि दुबई बन्न सक्ने, नेपाल बनाउन सक्ने हाम्रो कमजोरी होइन।
म दुवैजना भन्न चाहन्छु, आरोप गर्न चाहन्छु म। एक मिनट शान्त भइदिनु होला। अहिले एमाले पनि सत्तामा छ, भोलि पनि आउन सक्छ होला। हिजो अस्ति काङ्ग्रेस पनि सत्तामा थियो। हाम्रो के घोषणापत्र राम्रो थियो हो, हामीले गरेका घोषणापत्रका कुराहरू कति लागू गर्यो सरकारमा गइसकेपछि भनेर घोषणापत्रमा नेपाल बनाउने कुरा क्लियर म्याप हाम्रो सबै घोषणापत्रमा छ। तर सरकारमा गइसकेपछि हामीले बनाएको चित्र पनि हामी जुन कोरिसकेका छौँ त्यो पनि कोर्न चाहँदैनौँ, भएको काम पनि गर्न चाहँदैनौँ। हामी जनतालाई चिटिङ मात्रै गर्न चाहन्छौँ। जसम्म यो भाष हामीलाई निर्माण जबसम्म हुन्छ जब यो तबसम्म नेपाल बन्दैन।
होइन रञ्जित सुन्नुहोस् न, नेपाल बनाउनुपर्छ, विकास गर्नुपर्छ, गफमा मात्र होइन, एक्सनमा।
हामी एउटा कुरा के छ भने ऋषि
मेरो अनुरोध छ है, तिनजना केही गरेर देखाउँ अब जाँदा
अनि एउटा कुरा सरकार ऋषि अर्को कुरा के, सरकारमा गइसकेपछि हामीले नेपाल बनाउने कुराहरू जुन हाम्रो घोषणापत्रमा छ त्यसलाई मात्र लागु, इमान्दारबाट लागु गरिदिने हो भने नेपाल बन्छ, पहिलो कुरा चाहिँ। दोस्रो कुरो, हामीले यो विदेश गएको राम्रो भनेर हामी त्यो सुख पाउन सक्दैनौँ, हामी कमी कमजोरी हो। अहिले पनि युरोपमा बसेको, अमेरिकामा बसेको युवाहरूलाई नेपालमा राम्रो अवसर दिने हो भने अहिले पनि ती युवाहरू नेपाल फर्कन चाहन्छन्।
अहिले त्यो भएर यो हाम्रो कमी कमजोरीलाई छोपेर चाहिँ हैन गएको राम्रो हो भन्न मिल्दैन। यसलाई सुधार गरौँ, राम्रो मुलुक बनाऊ, समृद्ध मुलुक बनाऊ, विकसित मुलुक बनाऊ। समय छ, मिलौँ, अनावश्यक टिका टिप्पणी नगरौँ। किनभने कुनै पनि पार्टीको अहिले विचार र सिद्धान्तमा पार्टी यो मुलुक चलेकै छैन। अहिले चाहिँ बादमा पार्टी अहिले चाहिँ चलेकै छैन, स्वार्थवादमा र सत्तावादमा मात्रै चलेको छ। यसलाई त्याग गरौँ। यसलाई त्याग गर्न सक्यो भने मलाई के लाग्छ भने अहिले हजारौँ लाखौँको सङ्ख्या जुन गल्फ कन्ट्रीमा छ, मलेसियामा छ, त्यहाँ पनि जानु पर्दैन, कहीँ जानु पर्दैन, सबैले नेपालभित्र ल्याउन सकिन्छ। हाम्रो सोच चाहिँ सही हुनुपर्छ, इमान्दार हुनुपर्छ भन्ने कुरा मात्रै।
Thank you so much. यहाँहरू तिनैजनालाई कार्यक्रममा आइदिनु भयो र जहाँ जाँदै तपाईँ पार्टीको महाधिवेशनको जुन किसिमको चाहिँ दोस्रो दिनमा बन्द सत्रमा हुनुहुन्छ, तपाईँ सचिवमा उम्मेदवारी दिनु हो?
अब यसमा ठ्याक्कै के हुन्छ भने मलाई महाधिवेशनका प्रतिनिधि भगवान हुन्, हामीले भनेका देवता हुन्।
ठ्याक्कै भन्नुहोस् है।
ती देवताहरूले मलाई कुन फुलमा कुन प्रसादमा ग्रहण गर्नुहुन्छ, मलाई चाहना छ हाम्रो पार्टी पुरानो पुस्ता, त्यसबाट दोस्रो पुस्ता र नयाँ पुस्ता, हाम्रो तिनवटा पुस्तालाई संयोजन गरेर कार्यकारी ठाउँमा पुर्याउनुपर्छ। त्यो कार्यकारी पुरा ठाउँमा पुर्याउने चाहिँ नि काम महाधिवेशनका देवताहरूले गर्नुहुन्छ र म त्यो ठाउँमा बस्न योग्य छु, सक्षम छु र अब आउने पार्टी ड्राइभ गर्ने काममा हामी लाग्छौँ।
Thank you so much. नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.